Welcome back to our channel. मैले जसरी गत हप्ताको जसरी नै गर्दै थिएँ, अहिले हरेक युनिभर्सिटीबाट र हरेक डिफ्रेन्ट मेजरको स्टुडेन्टहरूलाई चाहिँ लिएर आएर चाहिँ इन्फर्मेसन प्रोभाइड गर्न ट्राई गरिरहेको छु, जुन कि हाम्रो न्यू एप्लिकेन्टको लागि हेल्पफुल होस् इन फ्युचर भनेर चाहिँ। सो यही क्रममा मैले एकजना हाम्रो रितिका सेढाई, जो चाहिँ मिजोरी स्टेट युनिभर्सिटीमा as a bachelors in accounting गरेर सकाएर चाहिँ accelerated programs in masters in information टेक्नोलोजीमा चाहिँ गर्दै हुनुहुन्थ्यो। सो उहाँलाई चाहिँ मैले इन्भिटेसन पठाएको थिएँ। I'm really appreciate the time that उहाँले चाहिँ मेरो इन्भिटेसन एक्सेप्ट गरेर चाहिँ आज हामीलाई समय दिनुभएको छ, जुन चाहिँ आज उहाँको इन्फर्मेसन चाहिँ I believe that all new एप्लिकेन्ट्सको लागि चाहिँ धेरै नै हेल्पफुल हुनेवाला छ। सो यदि हजुरहरू चाहिँ ब्याचलर्स इन बिजनेस अथवा अकाउन्टिङ कुनै पनि यस्तो फिल्डमा आउँदै हुनुहुन्छ जुन चाहिँ इन्फर्मेसन टेक्नोलोजीभन्दा बाहिर छ अथवा नर्सिङभन्दा बाहिर छ र तपाईँ सोचिरहनु भएको छ कि how am I gonna do it in bachelors in accounting अथवा मार्केटिङमा मेरो चाहिँ के होला फ्युचर भन्ने सोच्नु भएको छ भने चाहिँ यो भिडियो चाहिँ स्पेसली हजुरहरूको लागि हो। सो स्किप नगरिकन पुरा हेर्नु होला। यसमा पनि कति करियर ग्रोथ छ, पछि हाम्रो लागि के के फाइदा छ भनेर आज उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स बताउँदै हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ रितिका सेढाई हो अनि म अहिले त्यही दाइले भने जस्तै ब्याचलर्स इन एकाउन्टिङ अनि मास्टर्स इन IT गरिरहेको छु। अनि मेरो ब्याचलर्स चाहिँ अब 2-3 हप्तामै सकिन्छ।
ओके, हजुरलाई अगाडि नै कङ्ग्रेचुलेसन भन्न चाहेँ मैले चाहिँ होइन। 2-3 हप्तामै अब धेरै छैन, यो सेमेस्टर नै हो नि त होइन। सो 2 मोर विक्स सही हो। कङ्ग्रेचुलेसन, ब्याचलर्स मास्टर्स दुइटै।
मेरो अहिले चाहिँ ब्याचलर्स छ, अब एक सेमेस्टर बाँकी छ मास्टर्सको लागि चाहिँ। हजुर, धन्यवाद।
ओके, एडभान्समा दुइटैलाई दिएको मैले चाहिँ।
Thank you.
So okay, moving forward in the टपिकमै जानु गएर कुरा गर्नुपर्दा तपाईँलाई अब ब्याचलर्स इन अकाउन्टिङ अनि फेरि मास्टर्स इन IT जुन सुन्ने बित्तिकै अलिकति हँ भन्ने जस्तो चाहिँ लाग्दो रहेछ होइन, जुन मलाई पनि लाग्यो। सो तपाईँले यो खासमा सुरुमा फर्स्टमा कुरा गर्नुपर्दा ब्याचलरमा म अकाउन्टिङ पढ्छु भने चाहिँ कसरी सोचाएँ?
म चाहिँ स्कुल पढ्दाखेरि चाहिँ एकदम एभरेज स्टुडेन्ट थिएँ, सिद्धार्थ वनस्थलीमा पढेको। अनि त्यो बेलामा चाहिँ त्यही भएर पनि कसैले पनि मलाई साइन्सै पढ्नुपर्छ भनेर चाहिँ प्रेसर दिनुभएको थिएन कि, जुन चाहिँ राम्रो कुरा थियो मेरो लागि। अनि मेरो एकजना मिल्ने साथीले चाहिँ ग्लोबल कलेजमा चाहिँ ए लेभल्स गरिरहेको थियो। अनि उसले चाहिँ खालि जहिले भेटेको बेलामा ए लेभल्समा त यस्तो हुन्छ, उस्तो हुन्छ, एक्जाम यस्तो हुन्छ भनेर सुनाउने। अनि त्यो सुनाउँदाखेरि चाहिँ म अलि इन्फ्लुएन्स भइसकेको थिएँ। तर ए लेभल्स चाहिँ महँगो, धेरै जसो चाहिँ सबैजना धनी धनीको बच्चाहरू पढ्ने। अनि मैले चाहिँ के सोचेको थिएँ भने तिन चारवटा ए लेभल्स पढ्ने कलेजहरूमा एप्लाई गर्छु अनि स्कलरसिप दियो भने पढ्छु, नत्र भए +2 नै गर्छु भनेर लागेको थियो। अनि ग्लोबल कलेजमा इन्ट्रान्स एक्जाम दिँदाखेरि मेरो चाहिँ, म भन्छु मलाई म त्यस्तो ट्यालेन्टेड भएर पाएको जस्तो चाहिँ लाग्दैन, अझैसम्म लाग्दैन। अनि म चाहिँ 75% स्कलरसिप भन्थ्यो। त्यो भन्नुको मतलब मैले +2 पढेको जत्तिकै पैसा खर्च हुन्थ्यो कि। अनि ल पढिदिन्छु भनेर पढेँ। अनि त्यो बेलामा पनि मलाई चाहिँ साइन्स कि त नन साइन्स चाहिँ सेलेक्ट गर्नुपर्छ कि। अनि त्यो बेलामा मैले चाहिँ मलाई बायोलोजी केमिस्ट्री त्यति साह्रै नमन पर्ने, फिजिक्स चाहिँ मन पर्थ्यो, तर ए हुन्छ नि अब साइन्सै पढेँ भने चाहिँ म एभरेजै हुन्छु होला, तर नन साइन्स पढेँ भने चाहिँ मेबी हुन्छ नि अलिकति माथि नै आउनु सक्छु कि जस्तो भएको थियो कि। अनि त्यही भएर नन साइन्स सेलेक्ट गरेँ। अनि मेरो चाहिँ पाँचवटा क्लास थियो, इकोनोमिक्स, अकाउन्टिङ, म्याथ्स, बिजनेस अनि इङ्ग्लिस थियो। अनि अचम्मसँग म त टप 5 फर्स्ट चाहिँ भइदिने कहिलेकाहीँ त अनि हुन थालेँ। त्यसपछि चाहिँ मैले चाहिँ लागिसकेको थिएँ कि म कि त अकाउन्टिङ गर्छु कि त इकोनोमिक्स गर्छु भनेर।
त्यही होइन, आफूलाई यस्तो हुन्छ नि त, अब पछि पछि बिस्तारै थाहा हुँदै जान्छ कि अब केमा चाहिँ राम्रो छु, आफूलाई केमा रमाइलो लाग्छ भने जुनमा रमाइलो लाग्छ, जुन आफूलाई चाहिँ मजा लाग्दै जान्छ पढ्न पनि, त्यसैमा फेरि इन्ट्रेस्ट पनि बेसी आउँछ नि त। कता कता आउँछ आउँछ। मलाई पनि एक्ज्याक्टली काइन्ड अफ सिमिलर चाहिँ रिलेट चाहिँ हुन आउँछु म चाहिँ। मलाई नि कम्प्युटर साइन्स चाहिँ खुब मनपर्ने हो क्या पहिल्यैदेखि नै। अनि मैले ट्राई गरेँ। अब मलाई चाहिँ खासमा केमिस्ट्री र बायोलोजी चाहिँ अझै पनि मेरो छत्तिसको आँकडै छ, केही कुरो मिल्दैन त्यो केमिस्ट्री बायोलोजीसँग चाहिँ। तर कम्प्युटर साइन्समा चाहिँ I don't know, मलाई पहिलेदेखि नै एकदम लाइक इन्ट्रेस्टेड नै भएको भएर चाहिँ मेरो त्यस्तै ओभर 90 90 क्रस नै हुन्थ्यो कि जहिले पनि उसमा सब्जेक्टमा। अनि मलाई मन पर्थ्यो। अनि त्यही एउटा सब्जेक्ट चाहिँ okay, I'm gonna do computer science in future भन्ने भएको थियो क्या। जुन त्यो चाहिँ अब सबैलाई आफ्नो हुँदो रहेछ एउटा एउटा। बट तपाईँले अब युएस अप्लाई गर्छु भन्ने क्रममा चाहिँ अब अहिले काइन्ड ट्रेन्ड नै छ नि त स्टुडेन्टहरूको बिचमा, अथवा तपाईँले पनि यदि गएर भन्नुभयो, यदि अरू स्टुडेन्टहरूलाई भने म त ब्याचलर्स इन अकाउन्टिङ पढ्छु अमेरिका गएर भन्नुभयो भने त अँ जाने त अकाउन्टिङमा, तर उहाँ गएर के चेन्ज गर्छस् भन्ने सोध्ने खालको कुराहरू हुन्छ नि, किनकि फ्युचर छैन भन्छ नि त जसले पनि। हजुरले चाहिँ अनि किन अकाउन्टिङमै लाइक स्ट्रङली हुन्छ नि त्यत्रो तपाईँलाई कम्प्लिटली मोटिभेट चाहिँ कसरी हुनुभयो कि अकाउन्टिङ नै पढ्छु? र तपाईँ त्यति काइन्ड स्टबर्न त जस्तो लाग्दैन, त्यो वर्ड चाहिँ युज नगरौँ, बट तपाईँलाई कसरी चाहिँ हुन्छ नि म त्यसैमा केही गर्छु भन्नुभयो।
हो, हजुरले भन्नुभएको कुरा सोह्रै आना ठिक हो, किनभने म यहाँ आएपछि चाहिँ कस्तो भएको थियो भने यति धेरै दाइ दिदीहरूले चाहिँ अँ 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 भन्ने कि उहाँहरूलाई चाहिँ पहिले थाहा भइसक्यो कि अब यसले चाहिँ चेन्ज गर्छ केही टाइममै भनेर, अनि अँ भनेर भन्नुहुन्थ्यो। अनि कतिजनाले त मुखीमा पनि भन्नुहुन्थ्यो कम्प्युटर साइन्स पढ है, यो गर है, IT गर है भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ त्यो बेलामा कस्तो लागेको थियो भने मैले कम्प्युटर साइन्स पढेँ भने चाहिँ मलाई जागिर पाउनलाई गाह्रो हुन्छ, किनभने न त म प्यासनेट छु कम्प्युटर साइन्सको बारेमा, न त हुन्छ नि त्यो दिमाग मेरो कम्प्युटर साइन्सको लागि बनेको जस्तो महसुस भएको थियो। अनि बरु अकाउन्टिङ या इकोनोमिक्स गरेँ भने चाहिँ हो जागिर खान गाह्रो छ, ए जागिर पाउन गाह्रो छ, तर म त्यो टप स्टुडेन्टमै पढेँ भने त जागिर त पाइहाल्ला नि हुन्छ नि। अब त्यस्तो मान्छेलाई पनि जागिर नदिने त को छ, कुन कम्पनी छ होला र जस्तो भएको थियो। अनि त्यही भएर चाहिँ मैले हटिनँ भनौँ न आफ्नो मनको या।
वो कौन था जो पुगको मुड्के नहीं देखा भने जस्तै हो क्या, हामी जस्तो ट्यालेन्टलाई कसले लिँदैन।
त्यस्तो नि होइन, तर मलाई चाहिँ त्यस्तै भएको थियो कि कम्प्युटर साइन्स पढ्यो भने चाहिँ म बिलो एभरेजै हुन्छु जस्तो महसुस भएको थियो मलाई चाहिँ।
सही हो, सही हो। तर युनिभर्सिटी सेलेक्सनको कुरा जब आयो नि, तपाईँ त मिजोरी स्टेट युनिभर्सिटीमा पढ्नुभयो अन्डर ग्राड, स्टिल तपाईँ कन्टिन्यू मास्टर्स पनि गर्दै हुनुहुन्छ। सो तपाईँलाई एउटै युनिभर्सिटीमा चाहिँ त्यही स्पेसिफिक युनिभर्सिटीमा चाहिँ कसरी चाहिँ म त्यहीँ गएर पढ्छु र म त्यहीँ कन्टिन्यू गर्छु भन्ने खालको साहस चाहिँ कसरी आयो त?
त्यो चाहिँ मैले ए लेभल्स पढ्दा पढ्दै स्टुडेन्टहरूलाई ट्युसन पढाउँथेँ। कति आफ्नै लेभलको स्टुडेन्टलाई पनि ट्युसन पढाउँथेँ अनि आफूभन्दा ठ्याक्कै एक लेभल तलकोलाई पनि पढाउँथेँ। अनि मैले भने जस्तै ए लेभल्स चाहिँ धेरैजना धनी धनीको बच्चाहरूले पढ्ने भएको भएर ट्युसन पढाउनु भयो भने मजाले पैसा कमाउनुहुन्छ क्या। अनि मेरो चाहिँ त्यो सेकेन्ड अप्सन त्यही हो, म त यहाँ जागिर पाएन भने नेपालै गएर ट्युसन पढाएर पनि अलिकति खाना लाउन पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसरी ट्युसन पढाउँथेँ। अनि ट्युसन पढाएर चाहिँ स्याटको लागि, आइएल्सको लागि पैसा तिरेँ, प्रिपेयर गरेँ। अनि म चाहिँ अझै पनि भन्छु कि स्याट, आइएल्स अनि युएसएको कलेज अप्लाई गर्नको लागि चाहिँ कन्सल्टेन्सीको भर नपर्नु भनेर, किनभने चाहिने भन्दा बेसी पैसा खर्च हुन्छ जस्तो लाग्छ क्या। अनि त्यसरी गरेँ। अनि स्याटमा कति आएको थियो, 1370 जस्तो आएको थियो, आइएल्समा 7.5 आएको थियो। अनि मैले स्याटको लागि चाहिँ खान एकाडेमी भन्ने हुन्छ त्यो युज गरेको थिएँ। अनि आइएल्सको लागि चाहिँ खै दुई तिनवटा वेबसाइट युज गरेको थिएँ, फ्री थियो सबै वेबसाइट, अनि युट्युब भिडियो पनि हेर्थेँ। अनि त्यो गरेँ। अनि त्यसपछि मेरो चाहिँ फर्स्ट युनिभर्सिटी चाहिँ University of Texas at Arlington थियो, किनभने मेरो साथी त्यो युनिभर्सिटीमा थियो। त्यसको लागि अप्लाई गरेँ, in state waiver plus $4,000 scholarship थियो। त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि एउटा सेमेस्टर कि त एउटा सालसम्म बाबा मम्मीलाई पैसा मागेँ भने चाहिँ बाँकीको चाहिँ आफै हेर्न सक्छु जस्तो भएको थियो कि। अनि त्यसपछि कोभिड आयो। कोभिड आएपछि भिजाको इन्टरभ्यूको डेट पाएन। अनि फेरि अब त्यो स्टुडेन्टहरूलाई ट्युटर गर्न थालेँ, फेरि अलिकति अलिकति पैसा जम्मा गर्दै गएँ। अनि 2 वर्ष लस भयो मेरो त। अनि त्यो 2 वर्ष लस हुँदाखेरि चाहिँ कस्तो भएको थियो भने लज्जा हुन्छ नि, आइभी लिग जस्तैमा अप्लाई गरिदिन्छु अब त त्यो 2 वर्ष छ पढ्न प्रिपेयर गर्नको लागि भनेर। राम्रो राम्रो युनिभर्सिटी युपेनमा, आइभी त होइन तर युपेनमा, अनि त्यसपछि फर्डेममा, University of Texas at Arlington, अझै अझै कति थियो, टेक्सास क्रिस्चियन युनिभर्सिटी। अनि त्यसपछि मेरो सेफ अप्सनमा चाहिँ मिजोरी स्टेट युनिभर्सिटी थियो, किनभने मेरो चाहिँ त्यो बेला, अहिले त बिहे भइसक्यो दाइ र भिनाजु, ए दिदी र भिनाजुको, तर त्यो बेलामा चाहिँ दिदीको बोयफ्रेन्ड हुनुहुन्थ्यो अनि उहाँ पढिराख्नु भएको थियो। त्यति क्लोज त थिइनँ म, कहिले बोलेको थिइनँ, तर दिदीले चाहिँ जे होस् मिजोरी स्टेटमा गएको हो भनेर चाहिँ भन्नुहुन्थ्यो कि। अनि उहाँले चाहिँ जिए पाउनु भएको थियो, ग्रेजुएट एसिस्टेन्टसिप। अनि ल हुन्छ नि मिजोरी स्टेटमा पनि अप्लाई गरिदिन्छु भनेर गरेँ। अनि सबसे बढी स्कलरसिप चाहिँ मलाई मिजोरी स्टेटले दिएको थियो। अब फर्डेम जस्तो युनिभर्सिटीमा चाहिँ हजुरको 90% स्कलरसिप पायो भने पनि अझै 15-20 हजार चाहिँ तिर्नुपर्ने कि, किनभने उनीहरूको फी नै त्यस्तो 70-80 हजार डलर हुने भएको भएर। अनि युटिएमा चाहिँ मेरो डिफर गरेको भएर I think के क्राइटेरिया मैले म्याच गरिनँ, 4000बाट 2000 बनाइदिएको थियो कि स्कलरसिप। अनि त्यही भएर मिजोरी स्टेट युनिभर्सिटीको स्कलरसिप चाहिँ अलिक माथि आउन गयो। अनि त्यही भएर सेलेक्ट गरेँ। अनि मिजोरी स्टेट युनिभर्सिटीको चाहिँ प्रोज र कन्स दुवै छ जस्तो लाग्छ। अनि म अहिले चाहिँ कसैलाई पनि मिजोरी स्टेट आउनु मन छ भने चाहिँ कन्स चाहिँ के के को हो भने अन क्याम्पस बस्नुपर्छ एक वर्ष, म्यान्डेटरी हो। अनि अन क्याम्पसले पैसा सबै जान्छ होइन। मेरो चाहिँ ट्युसन त्यति हाई थिएन, हाउसिङ चाहिँ एकदम महँगो पऱ्यो कि। अनि अर्को चाहिँ के त, अनि राम्रो कुरा चाहिँ युनिभर्सिटी यसै पनि हजुरको लागि महँगो छैन कि। त्यही भएर चाहिँ आउनुभयो भने चाहिँ म चाहिँ स्कलरसिप नपाइकन आउँदै नआउनु भन्छु होइन, तर स्कलरसिप पाउनु भएन भने पनि अरू युनिभर्सिटीको जस्तो लास्टै गाह्रो चाहिँ हुँदैन।
एक्ज्याक्टली, त्यो यो अन क्याम्पसको विषयमा पनि धेरैले विचार गर्नुपर्ने हुन्छ, किनकि यदि आइसक्नुभयो भने आएर अब तपाईँ बाहिर बस्छु भन्ने सोचाइ हुन्छ, जुन चाहिँ अरू युनिभर्सिटीमा अभाइलेबल होला, तर कुनै युनिभर्सिटीहरूमा चाहिँ म्यान्डेटरी नै हुन्छ अनि र वान इयरको हुन्छ। जस्तै एलआइटेकको पनि वान इयर नै हो होइन, यदि बस्नुभयो भने। एलआइटेकमा जुन म्यान्डेटरी छैन, अब मिजोरी स्टेट युनिभर्सिटीमा चाहिँ म्यान्डेटरी नै छ भने त अब वान इयर त अब ल हाउसिङ एन्ड फुडिङको पैसा तिर्दाखेरि त कति तिर्नुपर्छ होला लगभग?
मेरो 4000 4000 भयो, 8000 भयो ल एक वर्षको।
एक वर्षमा फेरि 3 महिना बिचमा समर त बस्न दिन्न होला नि त फेरि, कि समरको बेग्लै हुन्छ?
समरमा चाहिँ मैले युएसभिएनएसमा मलाई कतै कसैकोमा बस्नुपर्छ भनेर सोधेको थिएँ। त्यो युनाइटेड स्टेट्स हेल्प नेटवर्क छ नि होइन, अनि त्यसमा सोधेको थिएँ मैले चाहिँ। अनि मलाई चाहिँ है, म चाहिँ एकदमै भाग्यमानी छु जस्तो लाग्छ। मलाई चाहिँ राम्रो राम्रो नेपाली मान्छेहरूलाई भेट पाएको थियो हुन्छ नि। अनि म चाहिँ मलाई चाहिँ खै नेपालीको विश्वास गर्न अलिक डर पनि लाग्दैन जति अरू अरूको विश्वास गर्न डर लाग्छ। अनि त्यही भएर चाहिँ मेरो चाहिँ सबै राम्रै भयो। अनि मेरो चाहिँ अन क्याम्पस बस्नको लागि थाहा पाई थाहा पाई पनि मैले नहिचकिचाएको कारण चाहिँ मलाई चाहिँ रेजिडेन्ट असिस्टेन्ट हुनु मन थियो। अनि मिजोरी स्टेटमा चाहिँ आरए हुनको लागि एक वर्ष म्यान्डेटरी बस्नै पर्ने थियो कि। अनि 6 महिना बसेपछि पनि मसँग आउने छ सातजना नेपालीहरू थियो, उहाँहरू चाहिँ सबैजना एउटा घरै भाडामा लिएर चेन्ज गर्नुभयो कि युनिभर्सिटीलाई। खै I think रिलिजनको प्रब्लम देखाउनु भयो कि केही प्रब्लम देखाएर उहाँहरू चाहिँ 6 महिनामै अफ क्याम्पस बसिसक्नु भएको थियो। अनि त्यो बस्दाखेरि चाहिँ मलाई पनि बसु बसु जस्तो त लागेको थियो, तर त्यो आरे त्यो हुन्छ नि, म चाहिँ त्यो स्टबर्न भने जस्तै हजुरले, अनि म चाहिँ हट्दै हटिनँ, आरए बन्ने हो भनेर एक वर्षसम्मै अन क्याम्पस बसेँ। अनि आरएको लागि अप्लाई गरेँ, आरए पनि भएँ। त्यसपछि 2 वर्ष आरए भएँ। आरए भएपछि बस्न खान सबै फ्री भयो, बुकको पैसा पनि तिर्दिन्छ। अनि त्यति पैसा धेरै दिने त होइन, 250 दिन्छ। अनि 250 अब ट्युसनतिर गयो, महिनाको 250।
ए ओके, त्यो पनि राम्रो हो नि। आरए भएपछि त धेरै नै सजिलो हुन्छ तपाईँको, त्यो त बेस्ट हो। मैले त्यो जब सबैले अन्डर ग्रेड स्टुडेन्टहरूलाई भनिरहेको हुन्छु होइन, आरएको पनि ट्राई गर्नुहोस्। तपाईँको अन क्याम्पस बस्दाखेरि अपर्च्युनिटीहरू धेरै देखिन्छ पनि, जुन बाहिर बस्ने स्टुडेन्टहरूले जुन देख्दैनन् त्यो अपर्च्युनिटीहरू चाहिँ भित्र बस्ने डोममा बस्नेहरूले चाहिँ देखिरहेको हुन्छ कि धेरै अरू अपर्च्युनिटीहरू पनि देखिरहेको हुन्छ। सो त्यसको लागि पनि अन्डर ग्रेडको स्टुडेन्टले चाहिँ अन क्याम्पस बसेर एक्सप्लोर गर्नु पनि एउटा राम्रै हो जस्तो लाग्छ। एउटा एक्सपिरियन्स पनि भयो, प्लस एक्सप्लोर गरेर धेरै कुराहरू सिकिन्छ। जुन चाहिँ अब हजुरले जुन जसरी थाहा पाउनु भयो नि त, अब आरएको बारेमा तपाईँ बाहिर बस्यो भने त कसरी थाहा हुन्थ्यो र होइन र? बाहिरतिर सोचिन्थ्यो होइन, पढाइ हुन्थ्यो, अब कलेज पनि जस्ट क्लासको लागि मात्र आइन्थ्यो, अनि त्यो बाहिर बस्ने भएपछि छुट्टै माहौल हुन्छ क्या। तर कलेजभित्रै भएपछि तपाईँको एउटा साउन्ड इन्भाइरोमेन्ट प्लस तपाईँको स्टडी इन्भाइरोमेन्ट पनि हुन्छ, सबै स्टुडेन्ट स्टुडेन्ट भएपछि होइन। अनि अब इभेन्टहरूमा पनि आफू इन्भल्भ हुन पाइन्छ। सही हो त्यो कुरा चाहिँ। अब थोरै पछाडि जानु पर्दाखेरि चाहिँ तपाईँको अब इन्टरभ्यू एक्सपिरियन्स पनि सुनौँ न त।
मलाई चाहिँ खै मलाई याद छ, मलाई बाबाले भन्नुभएको थियो कि तेरो इन्टरभ्यू त इन्टरभ्यूमा पास भएनस् भने चाहिँ म अब भन्दा नराम्रो सुनियो होला, तर म बाबा चाहिँ म भगवान्सँग रिसाउँछु भनेर भन्नुभएको थियो कि। किनभने मैले त्यत्रो 2 वर्ष ट्युसन बच्चाहरूलाई ट्युसन पढाएर पैसा कमाएर भिजाको डेट लिएर यो गरेर हुन्छ नि, बाबा चाहिँ दुःख अति धेरै देख्नु भएको थियो जस्तो लाग्यो। बाबा चाहिँ म चाहिँ ल, अनि झन् मलाई याद छ बाइकमा गइरहेको थियौँ हामी इन्टरभ्यूको लागि होइन, अनि एउटा मन्दिर थियो कि बिचमा, अनि मन्दिर ढोग्नु भयो। अनि मैले बाबा के भनेर ढोग्नु भयो भनेर सोधेको थिएँ। बाबाले चाहिँ म चाहिँ रितिकाको लागि चाहिँ यति गरिदिनु बरु मलाई जीवनमा केही चाहिएको छैन होइन, यो केटीले यति धेरै दुःख गरेको छ भनेर चाहिँ भनेको छु भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ म चाहिँ ए पाउँछु इन्टरभ्यूको भन्नाले पास चाहिँ हुन्छु जस्तो भएको थियो। अनि ट्रान्सक्रिप्ट देखाऊ भनेर भन्यो, अनि मैले ट्रान्सक्रिप्ट देखाएँ। अनि त्यो सँगसँगै स्याटको र आइएल्सको पनि दिएको थिएँ, उनीहरूले नमागिकनै दिएको थिएँ। अनि दिने बित्तिकै हेरेर ओ गुड जब हो कि कङ्ग्रेचुलेसन्स हो कि खै यस्तै केही भनेको थियो कि। अनि मलाई चाहिँ thank you भनेर भने। अनि त्यसपछि how are you gonna fund the expenses भनेको थियो कि किन चाहिँ यो युनिभर्सिटीमा, दुइटामा एउटा क्वेसन थियो। अनि मैले चाहिँ दुइटै सँगै सँगै भनिदिएको थिएँ कि। अनि त्यो बेलामा बाबाको यो जागिर छ, मम्मीको यो जागिर छ, अनि बाबा मम्मीले तिर्छु भनेर भन्नुभएको छ भनिदिएँ होइन। अनि उनीहरूले ल त्यो ग्रिन स्लिप हो कि खै कुन कलरको स्लिप हो, दियो। अनि दिएपछि ल पायो भयो, सक्यो।
तर भिजा पाउनेलाई चाहिँ त्यस्तै हुन्छ, त्यो खासै त्यस्तो धेरै अब पाइहाल्यो पाइहाल्यो जस्तो हुन्छ।
अनि
तर त्यो ठिक छ, त्यो होइन, त्यो अब धेरै पनि समय पनि भयो, हजुरलाई याद पनि त्यति डिटेलमा याद पनि नहोला। अब मलाई नै सोध्यो भने मलाई पनि याद छैन मेरो होइन, मलाई स्टिल लाइक एउटा दुइटा मोमेन्ट चाहिँ याद छ, तर होल अब सिनारियो चाहिँ याद गर्न गाह्रै पर्छ मलाई पनि।
हजुर।
त्यो ठिक हो। तर भिजा लगाइसकेपछि जुन एउटा मनमा अब त्यत्रो मेहनत गरिसकेपछि जुन आइसकेपछि त अब ह्याप्पिनेस जुन हुन्छ नि, अब यो आखिर यो सब त्यही दिनको लागि गरिरहेको थियो भने त्यो सबै पाउँदाखेरि खुसीको क्षण कस्तो थियो हजुरको? अब कसरी भनौँ, बाबालाई भन्दाखेरि त बाबा पनि त निकै खुसी हुनुभयो होला, बाबा पक्कै बाहिर कुरेर बस्नु भएको थियो होला होइन? सो त्यो माहौल कस्तो थियो त्यो पनि सुनौँ न त, रमाइलो रमाइलो पाटो त त्यहाँ पो छ त।
अनि हामी चाहिँ घरमा धेरै नै प्र्याङ्क हुन्छ। अनि म बाहिर गएँ, बाहिर गएपछि बाबा चाहिँ मलाई कुरेर बस्नु भएको थियो। अनि म चाहिँ बाटो काट्दै थिएँ कि बाबा चाहिँ बाटो पारी हुनुहुन्थ्यो। अनि म चाहिँ एकदम स्याड भएर बाटो काटिरहेको थिएँ कि बाबालाई देखाउनको लागि। अनि त्यसपछि बाबा चाहिँ ए हुन्छ नि पुरै बाबा पहिले इमोसनल भइसक्नु भएको थियो मैले पाइनँ जस्तो लागेर होइन। अनि बाबा चाहिँ अनि मैले केही भन्नुभन्दा अगाडि नै बाबा चाहिँ हुन्छ नि अँगालोमा राख्नु भएको थियो, हुन्छ नि केही छैन ठिक छ हुन्छ नि स्याड नभयो जस्तो भनेर त्यो बाबाको मुख हेरेर पायो भयो। दुवैजना हामी त पुरै नाच्न थाल्यौँ जस्तो लाग्यो त्यो बाटो। त्यही भएर त्यो बेला चाहिँ रमाइलो थियो। त्यहाँदेखि पुरै बाइकमा फर्किँदा फेरि पनि होइन, अनि बाबाले त ल अब त हुन्छ नि घर नै सुनसान हुन्छ तिमी गएपछि त भनेर भन्न थाल्नु भएको थियो। अनि त्यसपछि त्यतिकै कुरा हुन्छ, सबै रमाइलो भएको थियो त्यो बाइक राइड चाहिँ फर्किँदाखेरिको।
त्यही हो। अनि सुरुमा अब बच्चाको खुसीको लागि बाबा मम्मीले पनि होइन प्रे गर्नुभयो, they want you to have success and achieve the whatever you wanted to do in your future. तर फेरि बिस्तारै स्लोली अब that reality hits different, किनकि उहाँहरूलाई पनि अब ल आफ्नो बच्चा यत्रो वर्षदेखि आफूसँगै बसेको टाढा जाँदैछ आफूबाट भन्ने हुन्छ एउटा एक खालको मनमा। फेरि हुन्छ नि उहाँहरूको पनि अब त्यो सेकेन्ड पार्ट आउँछ क्या, लाइक दुःखको क्षणहरू आउन थाल्छ, अब कसरी गर्ला, अहिलेसम्म त हामीसँगै थियो, केही पऱ्यो हामी थियौँ, अब उहाँ एक्लो ठाउँमा बिरानो ठाउँमा कसरी गर्ला भन्ने त्यो बाबा मम्मीलाई सधैँ, किनकि बाबा मम्मीको अगाडि हामी भनेको सधैँ बच्चा नै हो कि हामी कहिले पनि ग्रो हुन सक्दैनौँ। हामीलाई लाग्छ होइन हामी ग्रो भइसक्यौँ, हामीलाई सबै बुझेको छौँ, तर बाबा मम्मी भने बाबा मम्मी हो, बाप त बापै हो त आयो भने जस्तै त हो नि होइन सधैँ। सो उहाँहरूको अगाडि चाहिँ हामी जहिले पनि बच्चै हुन्छौँ क्या। त्यही भएर उहाँहरूको सधैँ उहाँहरूले हाम्रो प्रति हेर्ने नजर नै जहिले पनि हुन्छ नि त्यो एउटा आशीर्वाद जस्तो हुन्छ। त्यो चाहिँ मलाई सधैँ ब्लेसिङ नै लाग्छ कि उहाँहरूले एकदम they are always there for us to protect भन्ने खालको चाहिँ। अनि त्यो पनि एउटा कस्तो इमोसनल क्षण हो क्या। मलाई नि कहिले नेपाल छोडेर जाम जस्तो हुन्थ्यो होइन त्यति बेला, अब त्यो उमेर थियो नि त त्यति बेला। जब आइसकेपछि चाहिँ अब अहिले चाहिँ कहिले जाम, कहिले कहिले फ्यामिलीलाई भेटौँ, कहिले घर जाम, कहिले आउने होला त्यो दिन जस्तो लाग्छ क्या। अब त्यही त्यो मोमेन्ट चाहिँ हजुरकोमा आयो कि आएन? बट मेरोमा चाहिँ धेरैचोटि आयो त्यस्तो होइन।
म चाहिँ एयरपोर्ट नपुगिन्जेलसम्म चाहिँ म एक्साइटेडै थिएँ भनौँ है। अनि एयरपोर्ट पुगिसकेपछि अनि त्यसपछि बाबा मम्मी जानुभएको थियो नि ट्याक्सीमा चाहिँ, अब एकजना अगाडि बस्या हुन्छ, पछाडि चाहिँ बाँकी भएको मान्छे बस्या हुन्छ नि त। तर त्यो बेलामा चाहिँ बाबा मम्मी चाहिँ हामी दुवैजनै पछाडि बस्छौँ भन्नु, दुवैजना मसँग, अनि अगाडि चाहिँ कोही छैन, ट्याक्सी ड्राइभर दाइ बाहेक। अनि त्यसपछि दुवैजना, अनि बाबा यता, बाबा चाहिँ बोलिराख्नु भएको छ मसँग होइन, अनि अलिकति इमोसनल भइराख्नु भएको छ, मम्मी चाहिँ यता साइडमा रोएको रोइ गरिरहनु भएको थियो नि। बाबा चाहिँ मम्मीलाई जिस्काइराख्नु भएको थियो, अझै अझै अलिक चर्कोस्वरमा रुनुपर्छ जस्तो लाग्यो, अलिक सुनिएन भन्नु भएको थियो। अनि त्यो बेलामा चाहिँ एकदमै नरमाइलो लागेको थियो, ला अब त हुन्छ नि, अब त अनि एकअर्कासँग मजाले कुरा गर्नु पनि मिल्दैन, अब टाइम कति 12-13 घन्टेको फरक हुन्छ। अनि त्यसपछि अनि हामी चाहिँ फ्यामिलीको, हामी मेरो दिदी हुनुहुन्छ 6 वर्ष ठुलो, हामी चाहिँ चारैजना सँगै खालि डिनरको बेलामा पनि डिस्कस गर्ने, ब्रेकफास्टको बेलामा पनि डिस्कस गर्ने हुन्छ नि, अब राजनीतिलाई लिएर या के भइरहेछ यता यता यसो भयो फलानुलाई भनेर कुरा गर्ने। अनि अब त्यो कस्तो मिस हुने भयो हुन्छ नि, अब त हामी त एकअर्कासँग डिस्कसै गर्न पाइने भएन भनेर चाहिँ नरमाइलो लागेको थियो त्यो बेलामा चाहिँ।
त्यही त। अब अर्को पार्ट हो तपाईँको जुन अब तपाईँ आफू एक्साइटेड हुनुहुन्थ्यो एयरपोर्टसम्म नपुग्दासम्म भन्नुभयो नि, अफकोर्स आफ्नो भिजा लगाइसकेपछि अब इमेजिनेसन सुरु हुन्छ अब अमेरिकाको होइन, किनकि आफ्नो ड्रिम आफ्नो सबै त्यो सब मिहिनेत गरेको आखिर अमेरिका जान्छु, आफ्नो पढ्छु, भविष्य बनाउँछु र मेरो फ्युचर चाहिँ डिफ्रेन्ट हुन्छ यहाँको भन्दा भन्ने खालको, I'll be different, I'll be doing different भन्ने सोच भएर नै हामीले अब फरेन स्टडी हुन्छ नि, अब अब्रोड स्टडी गर्छौँ। सो the पहिले सुरुमै यतै पलायन हुन्छु भन्ने सोच कसैको पनि हुन्न, त्यो बिस्तारै अब टाइम र सिचुएसन पार्ने हो त्यो कुरा भनेको।
तर तपाईँको इमेजिनेसन, तपाईँको माइन्डमा चाहिँ एक्सपेक्टेसन कस्तो थियो त अमेरिकालाई लिएर? तपाईँले के खालको पिक्चर दिमागमा राखिसक्नु भएको थियो अमेरिकालाई लिएर, आफ्नो जान लागेको सिटी र युनिभर्सिटी?
मलाई चाहिँ मिजोरी स्टेट युनिभर्सिटी स्प्रिङफिल्डमा हो भनेर थाहा थियो। अनि मलाई चाहिँ स्प्रिङफिल्डको बारेमा चाहिँ अब रिसर्च गर्न थालिसकेको थिएँ नि। पहिलादेखि थाहा थियो कि न्युयोर्क सिटी जस्तो केही छैन, लस एन्जल्स जस्तो केही छैन भनेर पहिले म चाहिँ त्यो हुन्छ नि बिजोगै इमेजिन गरिसकेको थिएँ। अनि गएपछि चाहिँ फेरि मलाई अहो ल गति नै रहेछ त, राम्रै रहेछ त, होइन, सफा रहेछ भन्ने जस्तो भएको थियो। अनि म चाहिँ सबै कुरादेखि खुसी थिएँ। अनि कति धेरै कुरामा चाहिँ कल्चर सक थियो मेरो। म काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको, त्यही भएर त्यति धेरै मान्छेहरू एकअर्कासँग बोल्ने, हाँस्ने हुन्छ, अब नचिनेको मान्छेहरूसँग गर्ने चाहिँ थिएन अब। अनि त्यही भएर यता स्प्रिङफिल्डमा आएपछि वालमार्ट गयो भने पनि सबैजना एकअर्कासँग लाइक हेरेर स्माइल गर्ने, "Hey, how are you" भन्ने। अनि झन् यहाँ चाहिँ हाउडी भन्छन् how are युलाई, "हे हाउडी" भनेर भन्ने खालको छ। अनि चाहिँ नि यस्तो कुराहरू चाहिँ कस्तो कस्तो फ्रेन्डली रहेछन् भाइ मान्छेहरू त अनि जस्तो हुने। अनि यता चाहिँ ढोका होल्ड गर्ने चलन छ, हजुर बसेको ठाउँतिर छ कि छैन थाहा भएन, तर वेट गरेर बस्ने कि यतिकै टाढै छ भने पनि। अनि त्यो बेलामा चाहिँ ए हुन्छ नि अब कस्तो
पुरै सत्कार पाइयो जस्तो हुन्छ नि, रेस्पेक्ट लाइक एकदम रेस्पेक्टफुल हुन्छन् कि मान्छेहरू यहाँ। अनि कस्तो चाँडै नै पनि घुलमिल हुन्छन् कि। त्यो चाहिँ मलाई सुरुमा मलाई के लाग्थ्यो भने, सुरुमा जब मलाई पिकअप गर्न नेपाली दाईहरू आउनुभएको थियो होइन, उहाँहरूले ड्राइभ गरेर लानुभयो, म ब्याक सिटमा बसिरहेको थिएँ। अनि बाटोमा त्यो इभिनिङ वाक, मेरो चाहिँ इभिनिङको टाइम थियो, इभिनिङ वाक गर्ने मान्छेहरू हिँडिरहँदाखेरि पनि हात उठाउने, टाउको यस्तो निहुराउने होइन, म त ए यो सबलाई चिने रहेछ यार भन्ने जस्तो लाग्थ्यो कि। तर पछि रियलाइज भयो होइन, ओके यो त सबैलाई गर्दो रहेछ, एउटा रेस्पेक्ट रहेछ भन्ने चाहिँ पछि। अनि यहाँको मान्छेहरू अलिकति अब भित्रभित्र जेसुकै भए पनि हो, I know like छ, अब नराम्रो पक्ष पनि छ, तर मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली जस्तो लाग्यो कि। त्यो जुन युनिभर्सिटीको वरिपरि सानो कन्ट्री साइडमा बस्ने मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली, एकदम लाइक तपाईँको अर्को सिभिलाइज्ड है, कुरा पनि बुझ्ने, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
हजुर।
किन हामीले गरेको मेहनत चाहिँ उनीहरूले कसरी ओके त 18 वर्षको उमेरमा आफ्नो देश परिवार छोडेर यहाँ स्टुडेन्ट भएर पढ्न आउन सकिस् भन्ने खालको कुराहरू जुन गर्छ नि, त्यो सुन्दाखेरि आफूलाई झन् मोटिभेट हुने क्या, ल होइन ल ओके मैले त खतरै गरेँ चाहिँ के अरे जस्तो हुन्छ नि त। मैले नि धेरै फिल गरेको थिएँ कि त्यो म आर्कन्सा स्टेट युनिभर्सिटी, ए आर्कन्सा स्टेटमा चाहिँ म साउदर्न आर्कन्सा युनिभर्सिटीमा आउँदाखेरि चाहिँ मैले त्यो सानो सिटी, त्यो मेग्नोलिया सिटीमा चाहिँ त्यो राम्रै फिल गर्न पाएको थिएँ। मलाई अझै पनि कस्तो होम फिल हुन्छ क्या त्यहाँ जान्छु म। यहाँ अहिले जम्मा 1.5 आवर मात्रै अवे छु त्यो सिटीबाट होइन, म बेला बेलामा गइरहन्छु कि मलाई कस्तो आफू अब त्यहाँ पढिएन त्यो युनिभर्सिटी धेरै त, तर पनि त्यहाँ गएपछि त्यहाँको त्यो ठाउँ आफूलाई मेमोरी रिकल हुने क्या। सो हजुरलाई पनि त्यो फिल भयो होला नि त, वालमार्ट जाँदाखेरि मान्छेले ढोका ढोका उ गरेर होल्ड गरेर राखिदिएको होइन, अनि अब आफूले नचिने पनि यसो बो गर्छ होइन, अनि नचिन्दा पनि हेलो how are you भन्छ, सोध्छ नि त, त्यो कस्तो रमाइलो लाग्छ होइन।
त्यही। अनि के अरे, मलाई चाहिँ यहाँ आएपछि अनि झन् कलेजमै पनि कुनै पनि जब, कुनै पनि केही पनि मैले गर्न नसक्ने त केही छैन जस्तो महसुस हुने क्या। कि झन् सानो सानो ठाउँमा चाहिँ अलि रेसिजम हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर सुनेको हुन्छ नि त हामीले। तर मेरो चाहिँ एक्सपिरियन्स ठ्याक्कै उल्टो थियो जस्तो लागेको कि, किनभने मैले चाहिँ उनीहरूले चाहिँ झनै इन्टरनेसनल स्टुडेन्टहरूसँग होस् या अब त्यो स्टेटमा, अब मेरो एकजना रुममेटको साथी चाहिँ टेक्ससबाट आएको थियो कि, तर अमेरिकन नै हो। अनि इभन उसको एक्सपिरियन्स पनि यति धेरै राम्रो थियो, किनभने चाहिँ यहाँ चाहिँ मेरो यहाँ मिजोरी स्टेट युनिभर्सिटीमा डिफ्रेन्ट अर्गनाइजेसन छ। कुनै चाहिँ ट्रान्जिसन स्टुडेन्ट भनेर, ट्रान्जिसन भन्छ कि के भन्छ त्यसलाई, हजुरको ट्रान्सफर गरेको स्टुडेन्टलाई?
ट्रान्सफर स्टुडेन्ट नै भन्छ ट्रान्सफर गर्ने स्टुडेन्टलाई, डुअल क्रेडिट स्टुडेन्टहरू पनि हुन्छन् हुन चाहिँ, तर ट्रान्सफर स्टुडेन्ट नै भन्छ के अरे।
खै हो, ट्रान्सफर स्टुडेन्ट हो। ट्रान्सफर स्टुडेन्ट्सको लागि छुट्टै, फर्स्ट जेनेरेसन स्टुडेन्टको लागि छुट्टै, अनि आउट अफ स्टेट स्टुडेन्टको लागि छुट्टै अर्गनाइजेसनहरू छ कि। भनेपछि आफू गएपछि चाहिँ म मात्रै एकजना हो यस्तो भन्ने चाहिँ फिलै नहुने कि, आफ्नो आफ्नो कम्युनिटी चाहिँ भेटाउन गाह्रै नै कि। आफू फर्स्ट जेनेरेसन नै फर्स्ट जेनेरेसन भेटाइहाल्यो, आफू इन्टरनेसनल स्टुडेन्टमा अर्को इन्टरनेसनल स्टुडेन्ट भेटाइहाल्यो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कहिले पनि मिजोरी स्टेट युनिभर्सिटीमा कुनै पनि जब या कुनै पनि केही चाहिँ यो चाहिँ मैले पाउन सक्दिनँ, यो चाहिँ आउट अफ रिच कुरा हो जस्तो चाहिँ बट नेपालमा महसुस हुन्थ्यो, युएसमा चाहिँ कहिले भएन।
सो ओभरअल तपाईँको कुरा सुन्दाखेरि चाहिँ एक्सपिरियन्स चाहिँ राम्रै भयो जस्तो लाग्यो होइन। त्यो चाहिँ अब रमाइलो कुरा हो, धेरैजनाको अलिकति दुःखद पनि हुन्छ, हुन त भयो पनि होला अलिअलि केही कुराहरूमा। अब होमसिकनेस हुने होइन, होमसिक हुने, त्यसपछि गएर अलिकति आफ्नो फुडहरू मिस हुने, कल्चर मिस हुने, अलिकति कल्चरल सकहरू पनि त हुन्छ नि। अनि एजुकेसन सिस्टममा चाहिँ हजुरलाई कतिको डिफ्रेन्स लाग्यो?
मलाई चाहिँ यताको युनिभर्सिटीहरूमा चाहिँ टिचरहरूसँग कुरा गर्नलाई अनि टिचरहरूलाई ल मेरो यो असाइनमेन्ट चाहिँ म यो बेला सब्मिट गर्न सक्दिनँ, मेरो चाहिँ यस्तो प्रब्लम छ उस्तो प्रब्लम छ भन्यो भने चाहिँ प्रोफेसरहरू साँच्चीकै नै बुझिदिने जस्तो महसुस भयो कि ए हो ल ल हुन्छ केही छैन भन्ने खालको। तर आफूले उनीहरूलाई इक्जाम हुनुभन्दा अगाडि नै असाइनमेन्ट सब्मिट गर्नुभन्दा अगाडि नै कुरा चाहिँ गर्नु पऱ्यो। तर हामीले कुरा गऱ्यौँ भने अफिस आवर्सको बेलामा गएर भेट्यौँ भने, अनि अफिस आवर्स भनेको चाहिँ क्लास बाहिर पनि हामी केही टाइम चाहिँ प्रोफेसरसँग कुरा गर्न मिल्छ कि। अनि त्यो टाइममा चाहिँ कुनै प्रोजेक्ट छ अरे, होमवर्क छ अरे, इक्जाम छ भने त्यसको बारेमा चाहिँ कुरा गर्ने हो कि। अनि उनीहरूले चाहिँ 1 घन्टाको लागि या 30 मिनटको लागि 15 मिनटको लागि चाहिँ हामीलाई गाइड गरिदिनुहुन्छ कि। अनि त्यो बेलामा कुरा गर्ने, अनि त्यो गर्दाखेरि चाहिँ मलाई त्यस्तो रिलेसनसिप चाहिँ मेरो युएसएमा ए नेपालमा थिएन जस्तो लाग्ने कि प्रोफेसरहरूसँग, किनभने प्रोफेसर भनेको चाहिँ ओ हाइफाई हो हुन्छ नि, माथि हो जस्तो हुने, हजुर तपाईँ भन्ने हुन्थ्यो। अनि यहाँ चाहिँ होइन प्रोफेसरहरूले पनि बुझिदिनुहुन्छ है कुराहरू जस्तो भएको थियो। अनि डिपार्टमेन्ट अनुसार फरक पर्छ जस्तो लाग्यो। मेरो डिपार्टमेन्टले चाहिँ एकदमै धेरै एफोर्ट लगाउनुहुन्छ जस्तो लाग्छ हाम्रो करियरको लागि। करियर फेयर पनि I think every सेमेस्टरमा एउटा भइरहन्छ। अनि झन् यति धेरै कम्पनी के from all around the US अनि आइरहेको हुन्छ। अनि साँच्चीकै नै अनि हाम्रोमा चाहिँ आएको कम्पनीहरूलाई यत्तिकै आएको हुँदैन कि, साँच्चीकै नै उनीहरूसँग पोजिसन रेडी हुन्छ जुनमा चाहिँ उनीहरूले चाहिँ के अरे स्टुडेन्टहरूलाई लिनलाई रेडी भइरहेको बेलामा चाहिँ आएको हुन्छ कि। अनि त्यही भएर चाहिँ मलाई त्यसमा पनि एकदम राम्रो एफोर्ट लगाउँछ जस्तो लाग्छ मेरो डिपार्टमेन्टले चाहिँ। अनि हाम्रोमा चाहिँ करियर सेन्टरहरू पनि हुन्छ। करियर सेन्टरमा चाहिँ ए मेरो यो मेजर हो अनि मैले चाहिँ यसमा माइनर गर्न खोजेको, कस्तो कस्तो फिल्डमा चाहिँ मलाई जाँदा ठिक हुन्छ भन्यो भने उनीहरूसँग एउटा सफ्टवेयरै छ कि जुनमा चाहिँ सबै गरेर अनि हामीलाई भनिदिन्छ कि तिम्रो चाहिँ तिम्रो मेजर र तिम्रो माइनरको लागि चाहिँ यो यो पोजिसनहरू चाहिँ राम्रो छ भनेर। अनि त्यसपछि मेरो दिदीले चाहिँ ब्याचलर्स फरेस्ट्रीमा ब्याचलर्स गर्नुभएको हो हेटौडाबाट। अनि उहाँको चाहिँ कस्तो हुन्थ्यो भने एक्जाम भोलि छ भन्यो कि आन्दोलनले गर्दा भोलि नै नभइदिने, अनि फेरि एक हप्ता पछि हुने, अनि अब एक्जामको रिजल्ट एक महिनामा आउँछ भन्यो, फेरि कि आन्दोलन भएर फेरि 2-3 महिनापछि आउने, यस्तो केही हुन्थ्यो कि। अनि यहाँ चाहिँ कस्तो भने सिलेबसमा लेखेपछि तिम्रो हुन्छ हुन्छ कि, अनि ल भएन भने पनि प्रोफेसरहरूलाई त टेन्सन हुन थाल्दो रहेछ। अनि ला सरी है मैले सिलेबसमा यो लेखेको थिएँ तर यस्तो भएन भनेर I sincerely apologise भनेर इमेल आउने क्या। अनि त्यो कुरामा चाहिँ तिम्रो सिलेबसमा केही कुरा छ भने चाहिँ हुन्छ भनेर चाहिँ आनन्द हुने क्या आफूलाई।
तपाईँले अब आफ्नो करियर वाइज अगाडि बढ्नुपर्दा इन्टर्नसिप खोज्नुभयो, अब तपाईँले अन क्याम्पस जब पनि गर्नुहुन्थ्यो होइन, आरएन आरए पनि भएर काम गर्नुभयो तपाईँले, अब सके त अरू पनि ट्राई गर्नुभयो होला। सँगसँगै तपाईँले इन्टर्नसिप पनि as a accounting student तपाईँले इन्टर्नसिप पनि ट्राई गर्नुभयो। अनि यो बिचमा तपाईँले आफ्नो वर्क हुन्छ नि, स्टडी, अनि त्यसपछि अब तपाईँको यो जब जुन अब यो अन क्याम्पस जब होइन, वर्क स्टडी, अनि तपाईँले सबैले म्यानेज चाहिँ कसरी गर्नुहुन्थ्यो?
मैले चाहिँ अनि अर्को यो सजेसन हो है, मैले चाहिँ नेपालमा हुँदाखेरि नै अन क्याम्पस जबको लागि चाहिँ अनलाइनमा एप्लाई गरेको थिएँ, जुन चाहिँ म अहिले नेपालमा भइराख्नु भएको भाइ बहिनीहरूलाई पनि गर्नु भन्छु, किनभने अनलाइनमै हो भने त आफूले केही अरू त गर्नु परेन नि त, त्यही भएर अनलाइनमा अप्लाई गर्नु। अनि त्यो चाहिँ कसरी खोज्नु मिल्छ भने हजुरको कुन युनिभर्सिटी जान खोज्नु भएको, अब मेरो चाहिँ Missouri State University on campus jobs भनेर गुगलमा सर्च गऱ्यो भने चाहिँ एउटा पोर्टल देखाउँछ। अनि युजली चाहिँ के हुन्छ, हजुरले I-20 पाइसक्नु भएको छ भने हजुरको युनिभर्सिटीको लगइन पासवर्ड सबै हजुरसँग हुन्छ नि त, त्यही त्यो युज गर्ने, लगइन गर्ने, अनि त्यसपछि जबहरूमा हेर्ने के मागेको छ त्यो कुरा हजुरसँग छ कि छैन भनेर। अनि त्यो एक्सपिरियन्स भन्न खोजे होइन, कतिहरू चाहिँ हजुरको के भन्छ वर्क स्टडी भन्छ कि, अनि वर्क स्टडी चाहिँ I think international स्टुडेन्टहरू चाहिँ एलिजिबल हुँदैनन् जस्तो लाग्छ, म रङ हुनसक्छु, तर वर्क स्टडी एलिजिबल हुनको लागि चाहिँ तपाईँको फ्याफ्सा चाहिँ के एलिजिबल हुनुपर्छ कि, अनि फ्याफ्सा त हामी इन्टरनेसनल स्टुडेन्टहरूले त भर्दैनौँ अनि जति मलाई थाहा छ, अनि त्यही भएर चाहिँ त्यो हेर्नु, त्यही अनुसार चाहिँ अप्लाई गर्न थाल्नु। अनि मैले चाहिँ एउटा रेस्टुरेन्टमा अप्लाई गरेको थिएँ, अन क्याम्पस रेस्टुरेन्ट थियो पान्डा एक्सप्रेस भन्ने, त्यसको लागि अप्लाई गरेँ। अनि इन्टरभ्यू पनि भयो मेरो त अनलाइनबाटै होइन, अचम्म भएको थियो त्यो बेलामा, भिजा सिजा आएको छैन, इन्टरभ्यू भइसक्यो जस्तो भएको थियो जबको लागि। अनि इन्टरभ्यू भयो। अनि इन्टरभ्यू भएपछि चाहिँ उनीहरूले सोधेको थियो, अब कहिले स्टार्ट गर्न मिल्छ त भनेर। अनि मैले चाहिँ अँ अब मेरो यतिमा भिजा आउँछ, अनि त्यसपछि स्टार्ट गर्नु मिल्छ भने। त्यसपछि उनीहरूको इमेलै आएन कि मलाई। अनि त्यसपछि डर लाग्न थाल्यो, ला अब अलिकति किन मलाई अफर चाहिँ आइसकेको थिएन, तर उनीहरूले चाहिँ हुन्छ सोधेको थियो कि भनेपछि म त पाउँछु पाउँछु जस्तो लागेको थियो। तर भिजाको मेरो चाहिँ डेट यो बेलामा छ, अनि त्यसपछि चाहिँ आउने हो भनेपछि उनीहरूले अलिक चासो नदेखाएको जस्तो भएको थियो। अनि युएसए आएँ, केही पनि इमेल आएको थिएन। अनि फेरि जसले चाहिँ मलाई इन्टरभ्यू दिएको हो नि, उसले मलाई नाम भनेको थियो कि यसको नाम चाहिँ खै मेरी समथिङ के थियो। अनि त्यो चाहिँ नाम मैले फेरि मिजोरी स्टेटको पोर्टलमा गएर खोजेर अनि उसलाई पर्सनली इमेल गरेको थिएँ कि तिमीसँग मेरो इन्टरभ्यू भएको थियो, तिमीसँग फेरि एक महिना अगाडि इन्टरभ्यू भएको कि, अनि इन्टरभ्यू भएको थियो, अनि हुन्छ नि are there any updates भनेर। अनि उसले फेरि रेस्पोन्सै गरेन, फेरि उ गर्नु पऱ्यो, फेरि के अरे फलोअप गर्नु पऱ्यो। अनि त्यसपछि अब के छ भनेर फेरि सोधेँ अनि मैले। अनि त्यसपछि चाहिँ अब उसलाई पनि दिक्क लागिसक्यो होला नि त। अनि त्यसपछि अँ अँ छ त्यहाँदेखि भोलि एकचोटि अफिसमा आऊ भन्यो, अनि जब दियो। अनि म चाहिँ त्यही भएर कस्तो लाग्छ भने हो, कहिलेकाहीँ अनोइङ भइन्छ, तर जागिरै नहुनुभन्दा बरु अनोइङ भयो कि ठिक छ। वर्स्ट केस सिनेरियो होइन, त्यो भन्छ नि कि प्रपोज गरिदियो, प्रपोज गर्यो भने worst thing she can say is no भने जस्तै कि त्यो। म चाहिँ हो गरिदियो हुन्छ नि, जति जति इमेल गर्नु छ गरिदियो, worst thing they can say is no होइन। अनि त्यसपछि भयो मेरो फर्स्ट अन क्याम्पस जब। त्यसपछि त्यो गर्दा गर्दै मैले फ्रन्ट डेस्कको लागि अप्लाई गरेँ। फ्रन्ट डेस्क चाहिँ मेरो सेकेन्ड सेमेस्टरमा भएको थियो। किन अप्लाई गरेको भने मैले चाहिँ थाहा पाएँ अनुसार फ्रन्ट डेस्कको काम चाहिँ कस्तो भने होमवर्क गर्न मिल्ने क्या सबै कुरा होइन, अनि काम गरेर जस्तै नहुने भनेपछि चाहिँ हुन्छ फ्रन्ट डेस्कको लागि गर्छु भनेर गरेँ। अनि फ्रन्ट डेस्कको लागि गर्नको लागि चाहिँ मलाई केले हेल्प भएको थियो भने म चाहिँ एउटा स्टुडेन्ट अर्गनाइजेसनमा इन्भल्भ थिएँ, रेजिडेन्ट हल एसोसिएसन भन्ने। अनि म चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ यो अर्गनाइजेसनहरूमा पनि इन्भल्भ हुनु भन्छु। तर अब कति अर्गनाइजेसनमा त आफूले रिलेट गर्न सकेर भएको छुट्टै कुरा होइन, तर कतिमा चाहिँ फाइनेन्सियल रिजनले गर्दा पनि हुनु भन्छु। किनभने कति अर्गनाइजेसनमा चाहिँ हजुर एक्ज्याक्ट मेम्बरमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई स्टाइपेन्ड कि त स्कलरसिप दिन्छ कि उनीहरूले। अनि त्यो रेजिडेन्ट हल एसोसिएसन भन्नेमा चाहिँ के थियो भने एक्ज्याक्ट मेम्बर हो भने $3,000को स्कलरसिप जुन चाहिँ अन क्याम्पस हाउसिङमा युज हुनसक्छ। अनि त्यसपछि अनि त्यो स्टुडेन्ट युनियनमा भएको रेस्टुरेन्टहरू हुन्छ नि, अनि त्यसमा चाहिँ $250सम्म एभ्री सेमेस्टर खाना फ्री, त्यस्तो खालको थियो कि। अनि त्यही भएर चाहिँ कति अर्गनाइजेसनहरू हुन्छ युनिभर्सिटीमा जुनमा चाहिँ एक्ज्याक्ट मेम्बरहरूले चाहिँ 1000, 2000, 3000 यस्तो पैसा चाहिँ पाइरहेको हुन्छ कि, त्यसमा इन्भल्भ थिएँ। अनि त्यो इन्भल्भमेन्ट चाहिँ मैले मेरो रेज्युमेमा राखेको थिएँ। अनि त्यही भएर त्यो फ्रन्ट डेस्कको जब पाउन चाहिँ मलाई त्यति गाह्रो परेन। अनि त्यो पाएँ, पाएपछि आरएको लागि अप्लाई गरेँ, आरए 2 वर्ष भएँ। अनि मेरो इन्टर्नसिप पाएको चाहिँ स्टोरी अलिक गजबको छ। म मेरो फ्रेसमेनको समर ब्रेकमा चाहिँ न्युयोर्क सिटी गएको थिएँ मेरो साथीलाई भेट्न भनेर, स्कुलको साथी। अनि उसले चाहिँ फेरि आफ्नो 7-8 जना साथीलाई सँगै लिएर आएको थियो कि उनीहरूको छुट्टै प्लान थियो। अनि त्यो बेलामा एउटा केटा चाहिँ हङकङबाट आएको रहेछ, इन्टरनेसनल स्टुडेन्ट नै, फ्रेसमेन कि सफोमोर के थियो, माइक्रोसफ्टमा काम गरिरहेको हेर्नु। अनि उसले चाहिँ अनि मेरो साथी अनि मेरो साथीको अरूहरू साथीहरू चाहिँ उनीहरूको बिहानै ट्रेन छुट्ने भएको भएर अनि उनीहरू बिहानै गयो। अनि त्यो केटाले चाहिँ मलाई, रितिका म चाहिँ एटलान्टामा काम गरेँ, तर म चाहिँ न्युयोर्क सिटीकै माइक्रोसफ्ट अफिसमा पनि जानु मिल्छ, त्यहाँ गएर केही टाइम स्पेन्ड गर्ने त भनेर भन्यो। म चाहिँ अँ हुन्छ भने, म त पुरै हुन्छ नि माइक्रोसफ्ट हो जस्तो भएको थियो पुरै। मलाई याद छ म भिडियो लिइरहेको थिएँ, पिक्चर लिइरहेको थिएँ, हुन्छ नि कस्तो बिग डिल जस्तो हुन्छ नि त। अनि उसले मलाई सोध्यो, अनि तिम्रो मेजर के अरे भने, अकाउन्टिङ भने। अनि के छ त प्लान, अब इन्टर्नसिपको लागि के गरिरहेको छौ त भने। अनि म चाहिँ भर्खर त फ्रेसम्यान हो नि होइन, अनि मैले चाहिँ एउटा कमर्स ब्याङ्क भन्ने छ मेरो युनिभर्सिटी नजिकै, अनि त्यसमा एप्लाई गर्ने सोचेको छु भनेको थियो, जुन चाहिँ त्यही नै थियो कि मेरो चाहिँ, तर म चाहिँ जुनियर इयरतिर सफमोरको इन्डतिर एप्लाई गर्छु सोचेको थिएँ। अनि उसले चाहिँ Commerce Bank as like commercial bank भनेर भन्यो। अनि मैले no, it's the name is Commerce Bank भनेको छ। Okay, do you know about like Deloitte, EY, KPMG भनेर सोध्यो। अनि मैले चाहिँ अह भने होइन। अनि उसले मुखै बिगारिदियो क्या। त्यसपछि त कस्तो चित्त दुख्यो मेरो त, बाफ्रे है। अनि त्यो दिन घर फर्किँदाखेरि बसमा मैले यो चारवटा उनले जुन नाम ल्याएको थियो नि, इवाई, केपिएमजी, डिलोइट, पिडब्लुसी भनेर चाहिँ यो चाहिँ बिग फोर कम्पनीज हो कि। त्यो भनेको चाहिँ विश्वमै top four accounting firms in the world होइन।
अनि त्यसपछि मैले चारैवटामा अप्लाई गरेँ। दुइटामा त एक हप्तामै रिजेक्सन आयो, केपिएमजी र पिडब्लुसीबाट। अनि पछि थाहा पाएँ कि मैले अप्लाई गरेको जुन जुन अफिसहरू छ, त्यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई लिँदैन रहेछ कि H1B sponsor नगर्ने भएको भएर। अनि त्यसपछि 2 हप्तासम्म केही सुनिनँ मैले, केही थाहा पाइनँ। अनि एकचोटि स्कुल कलेज क्लास गइरहेको थिएँ, क्लास जाँदा जाँदै कल आयो। कल आएर लिएको, अनि "Yeah, we are calling from Deloitte and we wanna interview you" भनेर भन्यो। म त वाट भइरहेको थियो। अनि त्यसपछि उनीहरूले चाहिँ अनि "Are you free right now?" भन्यो। म क्लास जान लागिरहेको थिएँ। "Yes, I'm free, I'm free, I'm completely free" भने। अनि त्यसपछि उनीहरूले एकछिन कुरा गऱ्यो। कुरा गरेपछि ल, अनि भोलि चाहिँ अलिकति मेन इन्टरभ्यू हुन्छ, भोलि कुन टाइम चाहिँ फ्री छ भन्छ। Any time, any time. अनि भोलि पनि क्लास थियो। अनि त्यसपछि भोलिको लागि अनि डेट फिक्स भयो, इन्टरभ्यू दिएँ। मेरो चाहिँ I think computer साइन्सको फरक हुन्छ होला, डिपार्टमेन्ट अनुसार फरक हुन्छ। मेरो चाहिँ अकाउन्टिङमा चाहिँ धेरै चाहिन्छ कि अब ब्याचलर्स कम्प्लिट हुनु पऱ्यो, अनि मास्टर्स पनि चाहिन्छ। मास्टर्स चाहिँ एउटै फिल्डमा हुनुपर्छ भन्ने छैन, तर 150 क्रेडिट आवर्स चाहिन्छ कि, जुन चाहिँ ब्याचलर्स मास्टर्स चाहियो। अनि एउटा सर्टिफिकेसन चाहिन्छ, certified public certification of public accountant हो कि सर्टिफाइड पब्लिक अकाउन्टेन्ट, यस्तै केही नाम छ कि, अनि सिपिएको। अनि त्यो पाउन चाहिँ अमेरिकामा एकदम गाह्रो छ भनेर अमेरिकनहरूले भनिरहेको हुन्छ क्या। I think हामीलाई पनि गाह्रै हुन्छ, तर त्यति गाह्रो हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अब आफै पास नहुने हो कि, आफै नै पास नहुने हो कि। तर अनि त्यही भएर चाहिँ हाम्रो इन्टरभ्यू चाहिँ हजुरको एकदमै गाह्रो हुँदैन, सबै एकदम पर्सनालिटी बेस्ड हुन्छ नि। अब मेरो चाहिँ एटिट्युड कस्तो छ, म चाहिँ कसरी सोच्छु, मैले चाहिँ कतिको प्लान गर्छु, यस्तै खालको क्वेसन हुन्छ कि। अनि त्यही भएर मेरो चाहिँ इन्टरभ्यू राम्रै भएको थियो भनौँ न। अनि 2 दिनपछि फोन आयो। फोन आएपछि "Okay, we wanna offer you the internship position" भन्यो। अनि भर्खरै सफमोर होइन, फर्स्ट सफमोरको इयरको फर्स्ट सेमेस्टरमा थिएँ, भा इन्टर्नसिप पाएँ जस्तो भयो है। अनि त्यसपछि त्यो पाएपछि इन्टर्नसिप गरेँ त्यो समरमा, अनि फर्केर आएँ। त्यो फर्केर आउँदाखेरि त मलाई कस्तो महसुस भइसकेको थियो भने there is nothing I cannot get जस्तो भइसकेको थियो। म यस्तो खतरा छु मान्छे जस्तो भइसकेको थियो। तर म छैन चाहिँ छैन, म साँच्चीकै नै त्यो इन्टर्नसिप कसरी नै पाउँथेँ जस्तो लाग्छ मलाई, त्यो राइट टाइममा अप्लाई गरेको भए कि। अनि त्यो गरेपछि आएपछि एउटा ओराइली अटो पार्ट्स भन्ने चाहिँ मेरो युनिभर्सिटी नजिकै एउटा कम्पनी थियो। अनि त्यसमा चाहिँ अनि ओराइली अटो पार्ट्सको चाहिँ हेड क्वार्टर नै स्प्रिङफिल्ड हो कि, त्यही भएर चाहिँ अकाउन्टिङ जबको लागि चाहिँ अप्लाई गर्न मिल्थ्यो मेरो युनिभर्सिटीबाट नजिकै। गाडी थिएन त्यो बेलामा, अनि म 30 मिनट हिँडेर गएँ भने चाहिँ पुग्थेँ कि त्यहाँ। अनि अप्लाई गरिदिएँ। अप्लाई गरेपछि लकिली उनीहरूले H1B चाहिँ स्पोन्सर गर्दैन होइन, तर एक्सेप्ट गरिदियो इन्टर्नसिप। भनेपछि अर्को इन्टर्नसिप त्यहाँ भयो। अनि तर उनीहरूले मलाई मुख्यमा भनेको थियो कि H1B चाहिँ स्पोन्सर गर्दिनँ भनेर। अनि त्यसपछि डिलोइटले चाहिँ अब नेक्स्ट समरको लागि पनि मलाई रिटर्न अफर दियो। भनेपछि मेरो एउटा समर भयो, त्यसपछिको फल भयो, अनि फेरि अर्को पनि समर छ। अनि डिलोइटले चाहिँ के भन्यो भने अब चाहिँ हामी अर्को तिमीलाई अब चाहिँ हामी, मेरो ब्याट्री है, अनि अर्को चाहिँ इन्टर्नसिप हामीलाई दिन सक्दैनौँ, त्यही भएर चाहिँ तिमीले अब फुल टाइम नै जोइन गर्नुपर्छ यो समर पछि चाहिँ भन्यो। अनि मेरो फेरि 150 क्रेडिट आवर्स चाहिँ नपुग्ने के। अनि त्यही भएर चाहिँ मैले मेरो ब्याचलर र मास्टर्स चाहिँ 4 वर्षमा भ्याउनु पर्ने थियो। त्यही भएर मैले मास्टर्स इन IT गरेको क्या, एक्सिलरेटेड मास्टर्स इन IT. त्यो एकैचोटि 4 वर्षमा भ्याउनु पऱ्यो भनेर, किनभने इन्टरनेसनल स्टुडेन्टलाई जब पाउन यसै गाह्रो छ, अब जब दिन्छु भनेर कसैले भनिसकेको छ भने त why not जस्तो भयो नि त। अनि त्यही अनुसार चाहिँ मैले सबै कोच्याउन खोजेँ मेरो क्लासहरू। अनि
त्यो खुसी लाग्यो, कङ्ग्रेचुलेसन हजुरलाई। त्यो त राम्रो लकी पनि हुनुहुँदो रहेछ हजुर त, निकै लकी हुनुहुँदो रहेछ।
हजुर।
सही हो त्यो कुरा। अनि अब लाइक तपाईँले 150 क्रेडिट एकैचोटि सक्नु खोज्नु भने ब्याचलर्स पढ्छु, ब्याचलर्स सकाएर ब्याचलर्सको ओपिटी युज गर्छु भन्ने चाहिँ किन तपाईँले त्यो चाहिँ गर्नु भएन?
मेरो चाहिँ ब्याचलर्सको ओपिटी चाहिँ एक वर्षको थियो, किनभने अकाउन्टिङ चाहिँ स्टेम होइन। अनि स्टेममा चाहिँ के पर्छ भने साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ अनि म्याथमेटिक्स। अनि अकाउन्टिङ चाहिँ नभएको भएर चाहिँ, अनि फेरि अकाउन्टिङ कुनै पनि युनिभर्सिटीमा पढ्दैन भनेर चाहिँ नसोच्नु। कति युनिभर्सिटी चाहिँ छ जुनमा चाहिँ अकाउन्टिङलाई पनि स्टेम मान्छ, मेजोरिटी स्टेटमा चाहिँ मान्दैन। अनि त्यही भएर मलाई थाहा थियो। अनि मलाई चाहिँ कस्तो भयो भने डिलोइटले फुल टाइम जब दिन्छु भनिसकेको छ भने मैले किन चाहिँ त्यो एक वर्ष गरेर फेरि मास्टर्स गर्न फर्किएर अनि फेरि जाने, किनभने मलाई त जे गरे पनि सर्टिफिकेसन चाहिएको थियो। सर्टिफिकेसन नभए त यसै पनि फुल टाइम काम गर्न नमिल्ने। त्यो सर्टिफिकेसनको लागि फेरि 150 क्रेडिट आवर्स चाहिँ चाहिने भनेपछि त मलाई त पहिले मेरो फ्युचर थाहा छ भने म किन चाहिँ त्यो अझ कोल्टो बाटो लाग्ने जस्तो भयो कि। अनि त्यही भएर चाहिँ मैले एकैचोटि, मैले पहिले पनि ब्याचलर्स इन अकाउन्टिङ र bachelors in accounting and data analytics गर्छु सोचेको थिएँ। किन भन्दाखेरि डेटा एनालिटिक्स चाहिँ स्टेम हो कि, अनि त्यसरी युज गर्छु भनेको थिएँ। पछि के सोचेँ भने मास्टर्स त गर्नै छ, जे गरे पनि हामी नेपाली हो हुन्छ नि, त्यो अलिकति बाबा मम्मीको प्रेसरले गर्दा पनि मास्टर्स गर्न खोजिन्छ कि होइन मेरो बच्चा त मास्टर्स गरोस् भन्ने चाहेको भन्ने खालको कुरा गर्न थाल्नुहुन्छ नि त। अनि मेरो घरमा चाहिँ फेरि बाबा मम्मी दुवैजनाको ब्याचलर्स नै छैन, मास्टर्स नै छैन, त्यही भएर पनि अलिकति त्यो एकाडेमिक प्रेसर चाहिँ छ भनौँ न। अनि त्यसपछि अनि ए गरिदिन्छु ल, ब्याचलर्स र मास्टर्स चाहिँ एकैचोटि गरिदिन्छु भन्ने भयो। अनि मैले चाहिँ के गरेँ भने फ्यु सजेसन्स जुन चाहिँ म फर्किएर फ्रेसमेन इयरमा फर्किएर जान मिल्ने भएको भए चाहिँ गर्थेँ म। अनलाइन क्लासेस सस्तो हुन्छ भन्ने थाहा थिएन मलाई। फ्रेसमेन इयरमा मैले सबै इन पर्सन लिएँ, जुन चाहिँ लिनु हुन्थेन, मैले अनलाइन लिनु पर्थ्यो जस्तो लाग्यो, किन सस्तो हुन्थ्यो नि त। अनि तर युनिभर्सिटी अनुसार फरक पर्छ, त्यही भएर आफ्नो युनिभर्सिटीको रिसर्च गर्नु होइन। अनि अनलाइन क्लास चाहिँ के लिनु भन्छु भने जेनरल एजुकेसन रिक्वायरमेन्ट हुन्छ नि, जेनेट भन्छ उनीहरूले, त्यो चाहिँ अनलाइन लिनु भन्छु। किनभने त्यस्तो क्लासहरूमा त अनलाइनमै पढेर पनि पास गर्न सकिन्छ, राम्रो मार्क्स ल्याउन सकिन्छ। अनि आफ्नै फिल्डको, अब हजुर कम्प्युटर साइन्स भने कम्प्युटर साइन्सको, अकाउन्टिङ भने अकाउन्टिङको, त्यो चाहिँ आफ्नो फिल्डको चाहिँ इन पर्सन लिनु, ताकि अलिकति एक्टिभली सुनियोस् होइन, अनि प्रोफेसरसँग कुरा गर्न मिलियोस्। अनि इन्टर्नसिपको लागि चाहिँ आफ्नो प्रोफेसरसँग कुरा गर्नु भन्छु, किनभने प्रोफेसरलाई चाहिँ पहिले आउँदो रहेछ कि इन्फर्मेसन कम्पनीको थ्रुबाट कि यहाँ यस्तो ओपनिङ छ, यताउता छ भनेर। अनि प्रोफेसरसँग चाहिँ तिम्रो राम्रो रिलेसनसिप भयो भने चाहिँ प्रोफेसरले चाहिँ ए if you're interested there is this job, there is this internship भनेर आउँछ कि। अनि जब मैले डेलोइट पाएको थिएँ ठ्याक्कै त्यसपछि चाहिँ मैले मेरो प्रोफेसरलाई चाहिँ कुरा गर्न गएको थिएँ कि मैले चाहिँ यसरी पाएँ भनेर। अनि त्यो प्रोफेसरले चाहिँ मलाई के भनेको थियो भने ए हो र, मैले यो इन्टर्नसिपको बारेमा अस्ति भर्खरै थाहा पाएको थिएँ, अनि मैले चाहिँ मेरो इमेलमा राखिदिएको छु यो इन्टर्नसिपको बारेमा भनेर। मैले फिर्ता पहिला गएर हेरेँ, अनि साँच्चीकै नै पठाएको रहेछ कि त्यो इमेलमा कि त्यो प्रोफेसरले। तर मैले चाहिँ अब त्यो छिटो छिटो हेर्ने चक्करमा इमेल हेरिनँ। अनि त्यही भएर चाहिँ प्रोफेसरसँग चाहिँ त्यो कारणले गर्दा पनि राम्रो रिलेसनसिप बनाउन चाहिँ जरुरी छ जस्तो महसुस हुन्छ क्या।
ओके, यो चाहिँ एउटा टिप्स पनि हो न्यू न्यू स्टुडेन्टहरूलाई जो चाहिँ अहिले करेन्टली पढिरहनु भएको छ उहाँहरूको लागि पनि र फ्रेसम्यान स्टुडेन्टहरूलाई पनि यो चाहिँ एउटा टिप्स पनि हो कि जुन चाहिँ इमेल चेक गर्ने र प्रोफेसरहरूसँग चाहिँ जति सक्दो नजिक हुने, त्यो उहाँहरूसँग सल्लाह लिने, because उनीहरूलाई चाहिँ अब त्यहाँ बसेको धेरै समय भइसकेको हुन्छ कति प्रोफेसरहरू। अनि बाहिरको कम्पनीहरूले पनि डाइरेक्ट अब त्यही डिपार्टमेन्टको प्रोफेसर हो, इन्स्ट्रक्टर हो भनेपछि चाहिँ डिरेक्टली कनेक्ट गरेर चाहिँ उनीहरूलाई पनि भनिरहेको हुन्छ कि ल हाम्रोमा ओपनिङ छ कोही, if you think some student are qualified then हामीलाई रिफर गर भन्ने हुन्छ। So networking is always earning here in America. तपाईँको मेन भनेको चाहिँ नेटवर्किङ राम्रो स्ट्रङ बनाउनु धेरै नै फाइदाजनक हुन्छ आफूलाई, कलेज स्पेसली कलेज लाइफमा र अब आफूलाई अगाडि बढ्नुपर्ने छ भने त हरेक कुरामा नेटवर्किङ चाहिन्छ चाहिन्छ नै, रेफरेन्स धेरै चल्छ, आफ्नो स्किल पनि चाहिन्छ एट the same time, तर रेफरेन्स भयो भने आफूलाई तपाईँले स्किल बल्ल देखाउने मौका पाउनुहुन्छ कि प्लेटफर्म पाएपछि बल्ल त्यसको स्किल देखाउने हो। सो अर्को तपाईँले चाहिँ रेज्युमे बनाउने टाइममा, कभर लेटरहरू बनाउने टाइममा चाहिँ अब कसरी कसरी गर्नुभयो त? किनकि त्यो पनि त गाह्रो गाह्रै नै हो नि त सुरुमै। अब रेज्युमीमा त हाम्रो के हुन्छ, एक पेज भर्न पनि गाह्रो हुन्छ नि त स्टार्टिङमा त, झन् तपाईँले त फ्रेसम्यानमा अप्लाई गरेँ भन्नुभयो। सो त्यति बेला त तपाईँको कति हाफ पेज पनि त के लेखौँ के लेखौँ भएन र सुरुमा त रेज्युमीमा पनि कसरी गर्नुभयो?
मलाई अहिले सोच्दाखेरि चाहिँ त्यस्तो हुन्छ, मैले के चाहिँ लेखेँ जस्तो लाग्छ कि होइन। अब अहिलेको भाग, अहिले भएको कुरा त केही पनि थिएन नि त त्यो बेलामा त। मेरो चाहिँ मैले नेपालमा हुँदाखेरि नै रेज्युमे बनाएको थिएँ, किनभने कति युनिभर्सिटीमा चाहिँ अप्लाई गर्नले रेज्युमे चाहिने थियो। तर अहिले हाँस उठ्छ मलाई मेरो रेज्युमे, किनभने मेरोमा त फोटो धरी थियो कि नेपालमा हुँदाखेरि त त्यस्तै देखिन्थ्यो नि त होइन रेज्युमे त। रेज्युमेमा मेरो फोटो थियो, यो थियो, अनि झनै त्यो ल्याङ्ग्वेज स्किल्समा पनि त्यो पाँचवटा डट बनायो अनि त्यसमा चाहिँ चारवटा त्यस्तो हुन्छ नि, पुरै पुरै ग्राफिक डिजाइनिङ देखाउने खालको थियो मेरो चाहिँ। अनि मैले चाहिँ त्यो हाम्रोमा चाहिँ ह्यान्डसेक युज हुन्छ हाम्रो युनिभर्सिटीमा चाहिँ जब अप्लाई गर्नको लागि। अनि जब मैले चाहिँ ह्यान्डसेकमा मेरो रेज्युमे अपलोड गरेँ, अनि करियर सेन्टरको मान्छेले चाहिँ देख्ने रहेछ कि युनिभर्सिटीको, उसले मलाई इमेल पठायो, हेर्नु जताततै रेड मार्क लगाइदिएछ, what is this, what is this भनेर। अनि त्यसपछि उसले त्यति धेरै भनिसकेपछि अनि मैले फर्मेटै चेन्ज गरिदिएँ कि। त्यसपछि चाहिँ मैले रेज्युमे हेर्ने लायकको भएको थियो। अनि रेज्युमेमा के लेख्ने भनेर चाहिँ म चाहिँ के भन्छु भने हजुरले आफैले आफैलाई सोध्नुभयो भने चाहिँ हजुरलाई आफूले गरेको उपलब्धिहरू कुनै पनि उपलब्धि जस्तो लाग्दैन कि। तर आफ्नो बाबा मम्मीलाई सोध्नु एकचोटि, मेरो के, मैले के गरेको छु जिन्दगीमा भनेर। साँच्चीकै नै बाबा मम्मी आइदिनु हुन्छ नि, बाबा they are gonna come up with something कि तेरो यस्तो थियो त, तेरो यस्तो थियो त, अनि 8 क्लासमा तेरो यस्तो भएको थियो त भनेर। अनि त्यही भएर चाहिँ अलिकति हुन्छ नि रेज्युमे फिलअप गर्नको लागि चाहिँ लेख्ने कुरा हुन्छ। अब मैले चाहिँ कस्तो लेखाएको थिएँ भने कि मैले यसमा यो पढेको, यसमा यो गरेको। अनि इभन होमवर्कमा पनि हाम्रो ए लेभल्समा चाहिँ प्रोजेक्टहरू हुन्थ्यो कि, अनि त्यो प्रोजेक्टमा लेखेको कुरा मैले चाहिँ यसरी बनाएको। अब अकाउन्टिङमा मैले यति एउटा इन्कम स्टेटमेन्ट बनाएँ, यति एउटा ब्यालेन्स सिट बनाएँ। चाहिँ यस्तो सानो सानो कुरा जुन चाहिँ हामीलाई त्यति लाग्दा नि लाग्दैन नि त, तर त्यस्तो चाहिँ केही पनि छैन भने त जे भए पनि त फिलअप त गरिदिनु पऱ्यो, एउटा पाना त भरिदिनु पऱ्यो नि त। अनि हामी चाहिँ ठुमन गएको थियौँ कि एउटा प्रोजेक्टको लागि, मेन्स्ट्रुअल प्रोजेक्ट थियो। अनि त्यो प्रोजेक्टको कुरा मैले के के गरेँ, कस्तो कस्तो गरेँ, के गोल थियो, अनि जसरी तसरी मैले एउटा मेरो एक पाना चाहिँ भरिदिएको थिएँ कि। अनि त्यसरी स्टार्ट भयो। अनि अन क्याम्पस जब पाउन थालेपछि त्यही अन क्याम्पस जबै मैले लेख्न थालेँ। तर मैले सिकेको कुरा चाहिँ धेरैजनालाई पहिलेदेखि थाहा छ होला, नम्बर लेख्न पर्दो रहेछ कि रेज्युमे चाहिँ। मैले भन्नुको मतलब मैले चाहिँ यति घन्टा काम गरेँ भन्नुको मतलब मैले अब म त्यो रेस्टुरेन्टमा सर्भर भएर काम गर्थेँ, सर्भर होइन क्यासियर भएर काम गर्थेँ। अनि मैले चाहिँ I worked 1000 hours हुन्छ नि, I work यति यति, अनि मैले चाहिँ यति जना मान्छेलाई चाहिँ मेरो अन्डरमा राखेर काम गरेको थिएँ, यतिजना मान्छेलाई चाहिँ यस्तो गरेको थिएँ। नम्बर लेख्यो भने चाहिँ ए यो मान्छेले they know what they are doing भन्ने फिल हुँदो रहेछ कि। त्यही भएर आफ्नो रेज्युमेमा चाहिँ जहिले पनि त्यही आफ्नो फिल्ड अनुसारको नम्बर चाहिँ इन्क्लुड गर्नु पऱ्यो कि मैले यस्तो मैले उस्तो गरेँ भनेर क्या। अनि त्यो चाहिँ मैले रियलाइज गरेपछि अनि कतिको म्याटर गर्छ थाहा भएन है, मेरोमा चाहिँ कम्युनिटी इन्भल्भमेन्ट म्याटर गर्दो रहेछ कि। हो तिमीले आफ्नो फिल्डको लागि यो यो काम यो यो काम गरिरहेको छौ, तर are you doing something for your community, are you doing something for your university भनेर। त्यही भएर चाहिँ कति अर्गनाइजेसनमा चाहिँ त्यही हुन्छ नि, इन्भल्भमेन्टको लागि पनि मेम्बर हुन चाहिँ जरुरी छ। हो एकदमै मरिहत्तै नगर्नु हुन्छ नि, एकदमै धेरै टाइम दिनुपर्छ भन्ने छैन, तर एटलिस्ट आफ्नो इन्भल्भमेन्ट चाहिँ देखाउनु अनि त्यो पनि मेन्सन गर्नु। अब मनैदेखि इन्भल्भ हुनुभएको छ भने त भइहाल्यो होइन, तर मनैदेखि हुनुभएको छैन भने कहिलेकाहीँ हुन्छ नि अब आफ्नो बेनिफिटको लागि पनि हुनु भनौँ न।
आफ्नो पर्सनल ग्रोथको लागि पनि त्यही त, आफ्नो पर्सनल ग्रोथको लागि पनि त राम्रै कुरा हो त्यो। प्लस अब मेन भनेको केही भएन भने कम्युनिकेसन स्किल चाहिँ डेभलप हुन्छ क्या, त्यो चाहिँ हो। मलाई चाहिँ त्यो एकदमै फिल हुन्छ अन क्याम्पस इभेन्टहरू अर्गनाइजेसनहरूसँग कनेक्ट हुनु भनेको चाहिँ एउटा तपाईँको अन क्याम्पस त्यो कम्युनिकेसन स्किल र तपाईँलाई एउटा काइन्ड अफ कन्फिडेन्स पनि बिल्ड हुँदै जान्छ। तपाईँ जति तपाईँ मान्छेसँग पब्लिक स्पिकिङ गर्नुहुन्छ, आफ्नो स्पिच डेलिभर गर्नुहुन्छ, त्यति नै तपाईँलाई कन्फिडेन्स बिल्ड हुन्छ। अनि अझ त्यसमा पनि अझ कोही मान्छे भयो जसले चाहिँ तपाईँलाई सुधार दिने मान्छे छ भन्दा झन् तपाईँलाई बेटर फिल हुन्छ कि ओके मैले अब यो गर्न सक्छु, त्यो गर्नु, त्यो अनि अलिकति प्रोत्साहन गर्ने मान्छे पनि चाहिन्छ एट the same time, जसले चाहिँ अब तपाईँले अघि भने जस्तै आफैले आफ्नो एचिभमेन्ट देखिरहेको हुँदैनौँ हामीले, मैले यो त सबैले गर्न सकिहाल्छ नि भन्ने जस्तो हामीले हल्कामा लिइरहेको हुन्छ। त्यसमा अरू कसैले होइन तैँले त यस्तो पनि गर्छस् यार भनिदियो भने त ओ हो र जस्तो हुन्छ नि होइन, यहाँ म त ल खत्रै रहेछु त जस्तो हुन्छ नि त।
ल त्यही भएर
सो त्यो चाहिँ एकदम जरुरी हुन्छ। त्यसको लागि चाहिँ ट्रु फ्रेन्डसिप पनि चाहिन्छ है। त्यसको लागि चाहिँ अब एक्चुअल फ्रेन्डसिप प्लस तपाईँको त्यो आफू इभेन्टहरूमा घुलमिल हुनु र आफूले अलिकति हल्का इसीहरूमा पनि बेटर टाइम दिनु चाहिँ फाइदै हुन्छ, किनकि it's investment. मलाई चाहिँ त्यो लाग्छ, त्यो तपाईँले टाइम वेस्ट गरेको भन्दा पनि टाइम इन्भेस्ट गरेको जस्तो लाग्छ आफ्नै करियरमा। हजुरलाई त्यस्तो लाग्छ कि नै कि यतिकै ल गयो टाइम बर्बाद?
हजुर। अनि म त झन् के भन्छु भने ल हजुरलाई चाहिँ आफ्नो इन्ट्रेस्टको अर्गनाइजेसनै भेटाउनु भएन अरे कि, आफै खोलिदिनु। यहाँ त अमेरिकामा त आफै खोल्न पनि सकिन्छ कि, त्यो गाह्रै छैन। हजुरकोमा एउटा फर्मेट दिन्छ उनीहरूले, यो यो चाहिँ हुनु पऱ्यो, अब तिम्रोमा कतिवटा मिटिङ छ, कति के हो गोल, के हो अब्जेक्टिभ भनेर चाहिँ एउटा फर्म फिलअप गर्नुपर्छ। त्यो सबमिट गरिदियो, त्यो अप्रुभ भयो भने हजुरको आफ्नै अर्गनाइजेसन के, अनि हजुर आफू प्रेसिडेन्ट भएर रन गर्न मिल्यो। यहाँ एउटा साउथ एसियन स्टुडेन्ट एसोसिएसन भन्ने छ, जुन चाहिँ धेरै वर्ष अगाडि चाहिँ रहेछ, केही वर्षसम्म चाहिँ रन भएको थिएन कि। अनि एकजना मैले चिनेको सिनियर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ फेरि त्यो अर्गनाइजेसनलाई चाहिँ फिर्ता ल्याउनु भयो कि, अनि रन गर्नु। यस्तो 2 वर्ष भइसक्यो, यति धेरै इभेन्ट, यति रमाइलो होइन, कहिले दिवाली, कहिले यो भन्यो, कहिले त्यो भन्यो। अनि त्यसो यस्तोले गर्दाखेरि पनि के हुन्छ भने ए यो मान्छेले चाहिँ आफ्नो लागि मात्र होइन आफ्नो कम्युनिटीलाई नै अपलिफ्ट गर्न खोजिरहेको छ है भन्ने दिमागमा जान्छ कि इम्प्लोयरले हेरिरहेको छ भने त्यो रेज्युमे। अनि मेरो एकजना साथी छ, उसले अकाउन्टिङ क्लब खोल्यो।
अनि उसले अकाउन्टिङ क्लब रन गरिरहेछ युनिभर्सिटी अफ टेक्सास एट आर्लिङटनमा। नाम चाहिँ अलिकति फरक हुनसक्छ त्यो अर्गनाइजेसनको, तर आफै प्रेजेन्ट भएरै रन गरिरहेछ। अनि त्यही भएर हुन्छ नि, ल हो, आफूलाई मनपर्ने, आफूले रिलेट गर्न सक्ने अर्गनाइजेसन छैन भने पनि हुन्छ नि, आफै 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 क्रिएट गर्न मिल्यो नि त।
हो, that's right. Like हामी चाहिँ यो सेसनको अन्त्य अन्त्यमा छौँ होइन। अब so I'm gonna ask you one more question, जुन अब मलाई रमाइलो लाग्छ है हजुरहरूको त्यो लाइक फर्स्ट इयर युनिभर्सिटीमै बसेर पढिरहेको स्टुडेन्टको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ झन् खुसी लाग्छ कि मलाई। अब त्यो बाहिर बसेर कति मैले मिस गरेँ, चाहिँ म भित्र बस्दा बरु अन क्याम्पसै बसेर पढिरहेको भए मैले के कति कुरा नलेज लिन पाउँथेँ जस्तो लाग्छ। तर ओभरअल तपाईँलाई के लाग्छ, लाइक नेपालबाट हेर्दाखेरि नेपाल टु अमेरिका कम्पेयर गर्ने भने अमेरिकै आउनु लाइक आऊ भन्न चाहिँ तपाईँले के को आधारमा भन्नुहुन्छ? अमेरिका आउनुपर्छ ल, सबै स्टुडेन्टहरूले चाहिँ यहाँको एजुकेसन चाहिँ लिनै पर्छ एकचोटि, at least you should experience this भन्ने खालको तपाईँ लाग्दाखेरि चाहिँ तपाईँले मेन केलाई चाहिँ फोकस गर्नुहुन्छ?
सबै मान्छेको फरक फरक एक्सपिरियन्स हुन्छ अनि सबैजनालाई म जस्तै महसुस हुन्छ भन्ने छैन होइन। तर मैले चाहिँ म एकजना मेरो साथीसँग कुरा गरेको थिएँ नि, त्यो कुरा गर्दाखेरि महसुस भएको कि नेपाल यहाँको अब ठुल्ठुलो सिटीमा गयो भने चाहिँ तपाईँको वेल्थ ग्याप देख्नुहुन्छ कि एकदम माथि माथि हेऱ्यो ठुल्ठुलो बिल्डिङ छ, एकदम धनी धनी मान्छेहरू देखिन्छ होइन। अनि तल तल हेऱ्यो एकदमै हुन्छ नि खाना पनि नपाउनु भएको होमलेस मान्छेहरू यति धेरै हुन्छ कि। अनि त्यो बेलामा चाहिँ वेल्थ ग्याप फिल हुन्छ। तर काठमाडौँ गयो भने पनि फिल हुन्छ क्या होइन, काठमाडौँमा बस। तर मैले चाहिँ त्यो काठमाडौँमा गएको बेलामा चाहिँ आफू त्यहीँ जन्मेको हुर्केको भए पनि म त्यो एकदम धनी धनी जहिले दरबारमा खाने कहिले जहिले कता झन् अझै अर्को कुन ठाउँ हो जुनमा चाहिँ गौशाला हो कि क्या हो होइन, झम्सिखेल जस्तो लाग्यो, झम्सिखेल,
रातो बङ्गला ए ओके, झम्सिखेल।
खै झम्सिखेल जस्तो लाग्यो। झम्सिखेलमा चाहिँ एकदम खतरा खतरा रेस्टुरेन्टहरू छ कि। अनि त्यहाँ चाहिँ मैले चाहिँ म त्यो लेभलमा आफूलाई देख्नै गाह्रो हुन्छ, म देख्नै सक्दिनँ क्या आफूलाई होइन। तर फेरि म न्युयोर्क सिटीमा गएँ भने चाहिँ म त्यो ठुल्ठुलो बिल्डिङ हुँदा I'm gonna work there some one day भन्ने खालको फिल हुन्छ, हुन्छ नि, I'm gonna run it one day भन्ने फिल हुन्छ। अनि म चाहिँ अमेरिकामा चाहिँ सपना देख्न सजिलो छ अनि सपनालाई छुन पनि सजिलो छ अनि सपना देखेको ठाउँमा पुग्न पनि सजिलो छ जस्तो फिल हुन्छ कि। तर नेपालमा चाहिँ unless you are from a very wealthy family होइन, पुर्खौली सम्पत्ति छैन भने चाहिँ आफूले ड्रिम गरेको ठाउँमा पुग्न चाहिँ धेरै गाह्रो छ जस्तो फिल हुने कि। त्यही भएर चाहिँ मलाई यही कारणले गर्दाखेरि चाहिँ अमेरिका आयो भने चाहिँ म कति टाढासम्म पुग्न सक्छु भनेर चाहिँ देख्नुहुन्छ जस्तो लाग्छ कि मान्छेहरूले। मैले देखेँ भन्छु है, म त अहिले कुनै पनि जब एप्लिकेसन खुलेको छ अरे कि होइन, अब अहिले त एक्सपिरियन्स क्वालिफिकेसनले गर्दाखेरि अप्लाई गऱ्यो भने पाउँदिनँ भन्ने थाहा छ, तर one day I'm gonna get it जस्तो फिल हुन्छ कि। केही कुरा पनि इम्पोसिबल छ जस्तै लाग्दैन।
हो,
अनि मेन कुरा त
त्यही भएर त यिनीहरूले पनि भन्छ नि त, तपाईँको स्काई is the limit भन्नुको कारण पनि त्यही त हो नि। अनि ल्यान्ड अफ अपर्च्युनिटी त्यत्तिकै भनेको होइन होइन। सो जुन चाहिँ नेपालमा चाहिँ एक्सटर्नल फ्याक्टरले बढी बिगार्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अर्को अब तपाईँको लाइक कनेक्सन छ नि नेपालमा, अब बढी त्यो पोलिटिक्स पनि अलिक बेसी हुने। सो मलाई चाहिँ अनफेयर लाग्छ अलिकति, काइन्ड अफ तपाईँको हरेक स्टेपमा चाहिँ फेयरली ट्रिट भइरहेको छैन मलाई भन्ने चाहिँ तपाईँले इजिली फिल गर्नुहुन्छ कि नेपालमा। जुन चाहिँ यहाँ चाहिँ तपाईँको स्किल छ, तपाईँ क्यापेबल हुनुहुन्छ भने चाहिँ if you are in the right time at the right place, you never know तपाईँ कहाँसम्म पुग्न सक्नुहुन्छ भनेर चाहिँ त्यो अपर्च्युनिटी चाहिँ यहाँ छ भनेर मैले सबै स्टुडेन्टहरूलाई चाहिँ केही समय गाह्रो हुन्छ, केही समय स्ट्रगल हुन्छ, बट आफ्टर that तपाईँको आफ्नो स्किल बिल्डअप गरिसकेपछि, आफ्नो ग्रेजुएसन भइसकेपछि, प्रोफेसनल लाइफमा एन्टर गरिसकेपछि चाहिँ तपाईँले आफ्नो भविष्य करियर वाइज यति ग्रोथ हुन्छ, यति ठाउँहरू देखिन्छ कि आफ्नो लागि यति धेरै ढोका खुल्ला हुन्छ। Then after that is all yours. त्यो आफ्नै आफ्नो दममा अगाडि बढ्ने भनेको त्यहाँबाट सुरु हुन्छ कि। तपाईँलाई त्यस्तो लागेन जब तपाईँ चाहिँ इन्टर्नसिप गर्न जानुभयो अनि सेकेन्ड टाइम पनि अफर आयो अनि then तपाईँलाई फिल त भयो होला नि त?
हजुर। अनि मलाई चाहिँ एउटा महसुस भएको कुरा चाहिँ सक्सेसफुल हुनको लागि युएसएमा चाहिँ जे होगा देखा जाएगा वाला एटिट्युड चाहिँ ले काम गर्दैन जस्तो भएको कि धेरै मान्छेहरूमा हुन्छ। अनि साथी पनि हो, कतिजना रमाइलो गर्ने साथी चाहिन्छ हामीलाई होइन, तर नराम्रो बाटोमा गइरहेको बेलामा, नराम्रो भन्नुको मतलब रक्सी चुरोटै खानुपर्छ भन्ने छैन होइन, त्यो हुन्छ नि एउटा आफ्नो लाइनमा नगइरहेको बेलामा कि ए होइन है, तैँले त इन्टर्नसिपको लागि अप्लाई नै गरेको छैनस्, तैँले त जबको लागि अप्लाई नै गरेर धेरै ढिला भयो भन्ने साथी, झस्काइदिने साथी पनि चाहिन्छ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ यो हुन्छ नि चल्दै जान्छ, गर्दै गर्दै गइन्छ नि भन्ने एटिट्युडले चाहिँ सक्सेसफुल हुन गाह्रो छ जस्तो लाग्छ। इफ अब लकी, एकदमै लकी छौ भने त छुट्टै कुरा होइन, नत्र भए चाहिँ गाह्रो छ। अनि म चाहिँ इन्टर्नसिपको लागि चाहिँ एक वर्ष अगाडिदेखि नै, फ्रेसमेन इयरदेखि नै, इन्टर्नसिपको लागि चाहिँ फ्रेसमेन इयरदेखि नै एप्लाई गर्दा राम्रो होइन। जबको लागि चाहिँ ग्रेजुएट मेमा हुने भने त्योभन्दा अगाडिको सालको मेभन्दा अगाडिदेखि नै अप्लाई गर्न सुरु गर्नुपर्छ। अनि अप्लाई गर्दाखेरि पनि कस्तो भने झ्याप्पै एकैचोटि धेरै जबलाई एप्लाई गरिदिने होइन कि, हप्तामा एउटा गरिदिने। भनेपछि त वर्षमा त 52 विक्स भयो नि त। भनेपछि त 52वटा इन्टर्नसिपको लागि, 52वटा जबको लागि अप्लाई गरेँ। कतिजना मलाई त मान्छे थाहा छ 500वटैलाई अप्लाई गरेको, त्यो छुट्टै कुरा हो होइन। अब त्योभन्दा बढी गर्नु मन छ भने छुट्टै कुरा, तर एटलिस्ट त्यति गरिदियो भने त अनि आफूलाई ट्र्याक गर्न पनि सजिलो भयो कि मैले यो इन्टर्नसिपको लागि यो यति महिना अगाडि अप्लाई गरेको, यो इन्टर्नसिपको लागि यति महिना अगाडि गरेको। झ्याप्पै एकैचोटि गऱ्यो भने त कुन के भयो, एकैचोटि गरिदिएँ मैले के गरेँ के गरेँ जस्तो हुन्छ नि त। अनि फाइनेन्सेसको लागि चाहिँ बजेट बनाउने कि मलाई अहिले हजुरले सोध्नुभयो भने म 2 वर्षपछि मसँग कति पैसा हुन्छ म ठ्याक्कै भनिदिन्छु हजुरलाई। त्यति भएर चाहिँ कस्तो हुन्छ नि, आफूले चाहिँ मेरो यो नेक्स्ट सेमेस्टर यति कमाइ हुन्छ, यति खर्च हुन्छ, त्योभन्दा पछिको सेमेस्टर यति कमाइ हुन्छ, यति खर्च हुन्छ भनेपछि चाहिँ फाइनेन्सियल स्ट्रेस हुँदैन जस्तो लाग्छ। कति मान्छेले चाहिँ मलाई त पैसाको बारेमा सोच्नै मन लाग्दैन, मलाई त स्ट्रेस हुन्छ भन्छ। पछि जति प्लान गर्यो, जति बजेट गर्यो, त्यति चाहिँ चिन्ता घट्छ जस्तो लाग्छ कि।
Budgeting is really important. म त्यो चाहिँ म एकदमै विश्वास गर्छु, किनकि I always play on that होइन। मेरो चाहिँ एउटै मात्र आफ्नो I think आफूलाई राम्रो लाग्छ, त्यही मेरो चाहिँ एउटै मात्र राम्रो बानी छ जुन चाहिँ म आफूले चाहिँ फाइनेन्सियली स्ट्रेस चाहिँ लिन्न, किनकि म बजेटिङमा बढी नम्बर नेभर लाइज भन्ने चाहिँ मेरो एउटा पहिलेदेखि नै हो क्या। Because I always keep on doing that, okay how much I'm gonna make, how much I'm gonna spend, because त्यो मेरो हो नि त, सो मलाई थाहा छ नि त होइन। सो मलाई next year, couple years after how much I'm gonna do, what am gonna do next after all this amount, अनि म यसलाई कसरी डबल गर्छु, कसरी ट्रिपल गर्छु, त्यो खालको मेन्टालिटीमा हिँड्यो भने चाहिँ I think one day you will get it जस्तो लाग्छ मलाई। किनकि अब सबै कुरा लर्न पनि गर्नुपर्ने हुन्छ, अब सबै जुवै खेले जस्तो त होइन होइन लाइफमा। बट बजेटिङ गर्नु भनेको चाहिँ एकदमै एउटा राम्रो बानी हो, जुन चाहिँ I think सबै स्टुडेन्टहरूले चाहिँ सिक्नुपर्छ यो जस्तो लाग्छ कि। Even though you are not from account background अथवा म्यानेजमेन्ट ब्याकग्राउन्ड, but it's really really important things that budgeting is really important. हाम्रो टाइम म्यानेजमेन्टको स्किल पनि जुन हामीले सिक्नै पर्ने हुन्छ, जुन हामीले ल्याक गरेर हुन्छ आफ्नो लाइफमा। अब उहाँले अघि नै सुनाइसक्नुभयो, तपाईँ चाहिँ अब वर्क लाइफलाई ब्यालेन्स गर्न, तपाईँको वर्क स्टडी लाइफ पनि ब्यालेन्स गर्न कति गाह्रो हुन्छ होइन। यदि उहाँले जसरी ब्यालेन्स गर्नुभयो त्यो त एकदम पर्फेक्ट हो, तर त्यसरी पनि कति स्टुडेन्टहरूले चाहिँ तपाईँको अन क्याम्पस जब गर्दा गर्दै पनि आउट अफ स्ट्याटस भइरहेको हुन्छ क्या, किनकि क्लासमा एटेन्डेन्स नपुगेर। सोच्नु त कतिसम्म भइरहेको हुन्छ त्यो। अब हो स्ट्रेस एक लेभलमा छ, तर एट the same time तपाईँले टाइम म्यानेजमेन्ट र बजेटिङ सँगसँगै गर्न सक्नुभयो भने त तपाईँको फ्युचर त बेटर छ नि त।
हजुर,
त्यसरी नै अब तपाईँको एट the and कुनै tips and suggestion for the new student and freshman?
त्यही कन्सल्टेन्सीको भर नपर्नु, आफैले गर्न सक्नुहुन्छ। बेकारमा बढी पैसा मात्रै खर्च हुन्छ, बरु त्यसको सट्टामा न्यानो न्यानो कपडा किन्नु अनि ल्याउनु अमेरिका होइन। तर अनि कपडाको कुरामा पनि म चाहिँ कपडा अलि त्यस्तो महँगो छैन जस्तो लाग्छ अमेरिकामा, डिलहरू हेर्ने हो भने चाहिँ होइन। त्यही भएर पुरै सुटकेसै पुरै भर्नुपर्छ भन्ने छैन। अनि त्यसपछि अनि करियर फेयरमा जाँदाखेरि चाहिँ धेरै कम्पनीहरूसँग कुरा हुन्छ। अनि कम्पनीहरूसँग कुरा हुँदाखेरि चाहिँ जुन कम्पनी हजुरलाई मन परेको छ, जुन कम्पनीमा हजुरले आफ्नो चान्स छ जस्तो लाग्छ, अब इन्टरनेसनल स्टुडेन्ट लिइरहेछ अनि H1B sponsor गर्छ भन्ने थाहा पाउनु भएको छ भने चाहिँ त्यो कम्पनीलाई चाहिँ इमेल पनि गर्नु कि घर जाने बित्तिकै अप्लाई, त्यो जबलाई अप्लाई गरेर मैले चाहिँ आज तिमीलाई भेटेको थिएँ अनि मैले चाहिँ मेरो रेज्युमे पनि यहाँ एट्याच गरेको छु भनेर पठाइहालेँ। हो, you might be annoying but it's okay होइन। अनि त्यसपछि अर्को चाहिँ लिङ्कडिनमा चाहिँ कोही पनि इन्टरनेसनल स्टुडेन्टले मैले यो इन्टर्नसिप पाएँ, मैले यो जब पाएँ भनेर लेखेको छ भने हजुरलाई त थाहा भयो नि त अब कि यो कम्पनीले त इन्टरनेसनल स्टुडेन्टलाई लिँदो रहेछ, H1B sponsor गर्दो रहेछ। केही पनि यस्तो इन्फर्मेसन पाउने बित्तिकै त्यसलाई आफ्नो लिस्टमा राख्नु कि अब यो जबलाई चाहिँ मैले अप्लाई गर्नु पऱ्यो अब नेक्स्ट मन्थ या नेक्स्ट विक भनेर के। अनि त्यही भएर चाहिँ लिङ्कडिनमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले जब पाएको कुरा थाहा पाउँदाखेरि उनीहरूलाई मेसेज गरेर सोध्नु कि कसरी पायो, के पायो, अनि हुन्छ नि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब मान्छेहरूको एटिट्युड फरक हुनसक्छ। मलाई चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले दिदी हजुरले कसरी यो पाउनुभयो अनि मैले के गर्नुपर्छ यो पाउनको लागि भनेर सोध्यो भने कस्तो आनन्द आउने कि ए मैले त यो यो मिस्टेक गरेको थिएँ, तिमी चाहिँ यस्तो यस्तो नगर ल, अनि तिमी चाहिँ मभन्दा पनि अलिक छिटै पुग्छौ जस्तो लाग्ने कि।
अनि कतिजना, मेरो एकजना बहिनी छ मनसा भन्ने, उसले ठ्याक्कै उसको पाथ मेरो मेरो जस्तै छ कि, रेजिडेन्ट एसिस्टेन्ट भयो, त्यसपछि यस्तो भयो उस्तो भयो हुन्छ नि। अनि त्यही भएर चाहिँ मैले बनाएको मिस्टेक त एटलिस्ट उसले त बनाइ गरिदिएन नि त। अनि ठ्याक्क मभन्दा छिटै पुग्यो कि उसले पुग्नुपर्ने ठाउँमा। अनि त्यही भएर चाहिँ अनि त्यो हो मेरो अर्को सजेसन चाहिँ। अनि त्यति हो है।
त्यही होइन, खुसी लाग्छ आफूलाई, किनकि त्यो आफूले आफूले गरेको गल्ती उनीहरूले नगरे पनि त हुन्छ नि, होइन? गर्नुपर्छ जरुरी छैन नि त। आफूले हार्डवेबाट लर्न गर्यो, उनीहरूले अब हामीले सिकाइदिएपछि उनीहरूले सजिलैसँग त्यो पोजिसनमा पुग्न सक्छन् भने आफूलाई एउटा सेल्फ सेटिस्फ्याक्सन मिल्छ अनि आफूलाई नि खुसी लाग्छ कि ओके, she did it अथवा he did it भन्ने जस्तो। सो त्यो चाहिँ एकदम राम्रो सजेसन लाग्यो। अन्त कपडाको सजेसन चाहिँ मलाई सही लाग्छ। मैले अचेल धेरैलाई भन्छु, होइन, किनकि यहाँ र नेपालमा अहिले नेपालको महँगाइ यति बढिसक्यो कि उस्तै उस्तै हुन आउँछ कि। अब यहाँ आइसकेपछि ब्रान्डेड कपडा लाउने भन्ने हुन्छ, यताउता भन्ने हुन्छ।
त्यही त।
अनि यहीँको अनुसारको अर्को कुरा भनेको मेसिन वासेबल हुँदैन नेपालको कपडाहरू, धेरै कपडाहरू चाहिँ, जुन चाहिँ अब यहाँ आइसकेपछि मेसिन वास गर्दा श्रिङ्क हुने अनि साइज फिट नहुने हुन थाल्छ। सो त्योभन्दा बरु नेपालबाट सुटकेस भर्नको साटो नेपालमा गर्ने सपिङको पैसा लिएर आएर यहीँ यहीँ सपिङ गर्न पाइन्छ। अहिले उस्तै त छ, लाइक तपाईँको सस्तो पसलहरूमा सेल्समा जाने हो भने त राम्रै पाइन्छ नि, होइन र?
हजुर, मलाई पनि त्यस्तो लाग्यो। अनि मेन कुरा चाहिँ हाम्रो नेपालमा त वासिङ मेसिन, ड्रायर युज गर्ने छैन नि त। अनि नेपालमा किनेको कपडाहरू चाहिँ यहाँ ड्रायरमा हाल्दाखेरि चाहिँ कति छिटै खुइलेको हो कि कति छिटै हुन्छ नि, अब कचाकुचुको भएको हो कि कस्तो फरक लाग्ने कि। अनि त्यही भएर कपडा पनि फरक जान्छ। नेपालमा चाहिँ अर्कै खालको कपडा अनि अमेरिकातिर चाहिँ अर्कै खालको कपडा जान्छ कि जस्तो महसुस हुने। अनि ल्यापटप फोनको कुरामा पनि मेरो चाहिँ ल्यापटप थिएन अमेरिका आउँदाखेरि, अनि फोन मात्रै लिएर आएको थिएँ नि। फोन पनि पुरानो बाबाको फोन हो कि मम्मीको फोन थियो कि। अनि त्यही भएर यहाँ आएपछि चाहिँ मैले ल्यापटप र फोन किन्दाखेरि चाहिँ राम्रो राम्रो डिसिसन लिएँ जस्तो फिल भएको थियो, किनभने म्याक्सिमम् यहाँ आउनु भएकोहरूले फोन चाहिँ नयाँ किन्नु भएको थियो कि उहाँको सिमको प्रब्लम आएर हो कि खै के प्रब्लम आएर हो, आफ्नो नेपालमा युज गरिरहेको फोन चाहिँ युज गर्नुभएको थिएन कि। त्यही भएर चाहिँ ए राम्रै भयो हुन्छ नि, मैले चाहिँ नेपालबाट नयाँ फोन नल्याएर या नयाँ ल्यापटप नल्याएर जस्तो भएको
त्यही त, त्यही त। Okay, so thank you so much हजुरको सजेसन। अभियसली हाम्रो न्यू फ्रेसम्यान एप्लिकेन्ट्सहरूले पक्कै पनि हेर्नुहुनेछ। यदि हजुरहरूले यसमा कुनै पनि पार्टमा मिस गर्नुभएको छ भने हामीले धेरै कुरा कभर गरेको छौँ। As a accounting student हजुरले कसरी इन्टर्नसिप पाउनुहुन्छ, कसरी रेज्युमी बनाउन सक्नुहुन्छ र कसरी अन क्याम्पस जबलाई पनि यदि मिजोरी स्टेट युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने कसरी हजुरले अन क्याम्पस जबको लागि नेपालदेखि नै अप्लाई गर्न पाउनुहुन्छ भन्ने कुराहरूमा हामीले एकदम डिटेलली डिप डाइभ गरेर चाहिँ छलफल गरिसकेका छौँ। सो हजुरले यदि मिस गर्नुभयो भने रिवाइन्ड गरेर भिडियो हेर्न सक्नुहुन्छ। And one more time तपाईँलाई चाहिँ म धेरै धेरै thank you भन्न चाहन्छु। आज यसरी टाइम दिनुभयो। भोलिबाट thanks गिभिङको ब्रेक छ, स्टिल तपाईँले आज यसरी टाइम दिनुभयो।
थियो।
I really appreciate your time. अनि अब नेक्स्ट टाइम फ्युचरमा तपाईँको सक्सेस स्टोरी पनि फेरि सुन्न पाइयोस् चाँडै पनि, होइन? त्यसको लागि one more time तपाईँलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहेँ एडभान्समा, ग्रेजुएसन हुँदैछ तपाईँको।
Thank you.
Okay, thank you so much for watching my video and thank you.